कलाकारितामा लाग्नुभन्दा पहिले पनि म चाहिँ कन्टेन्टहरू लेख्ने होइन, मेरो सुरुवातमै पनि मैले वास्तवमा कलाकारिताको सुरुवात नै आफै मैले नाटक लेखेर आफै निर्देशन गरेर मैले सुरुवात गरेको।
यो सिनेमाको हिरो चाहिँ निर्विक्रम शाह निर्शाहजी हुनुहुन्छ भन्ने मैले जानकारी पाएँ।
त्यो सिनहरू खिच्दाखेरि नै पनि त्यो रियल एउटा चाहिँ घटनाहरू घटिरहेछ भन्ने फिल हुन्थ्यो। भित्रीदेखि मलाई एकदमै काम गर्न मन लागेको चाहिँ पारिवारिक कथाहरू, सेन्टिमेन्टल कथाहरू। उहिलेका बुढाबुढीहरूले विशेष गरी मेरो बुवाले आमालाई चाहिँ केटी भन्नुहुन्थ्यो।
के के दिदीसँग चाहिँ मेरो त्यस्तो स्क्रिन सेयर छैन त्यस्तो धेरै, एउटा गीत र एउटा सिन मात्रै छ।
एकदम सुदूरपश्चिमका चाहिँ धेरै कम कथाहरू भर्खर भर्खर सुरु भए।
सबै वाइफको रूपमै धेरै जसो सिनेमामा काम गरिरहनु भएको छ।
हजुर, धेरै त होइन, दुईवटा होला। खासमा नेपालमा चाहिँ चलचित्रहरू नै त्यो पहिला जस्तो हिमालमा गएर साडी उडाएर नाच्ने जस्तो चलचित्रहरू बनिरहेको छैन ठ्याक्कै भन्नुपर्दा होइन। मन चाहिँ मन छ फेरि आफूलाई एकदमै, फेरि पनि एकचोटि चाहिँ साडी उडाउनेवाला फिल्महरू बनोस् अनि म गर्छु भन्ने त्यो चाहिँ मेरो सपना, त्यो एउटा ड्रिम प्रोजेक्ट हो।
नाना पाटेकर नेपालमा भए त कहिले हिरो हुन्थ्यो होला भन्ने हामी त्यतिखेर त्यसरी कुराहरू गर्थ्यौँ।
यहाँसम्म आइपुग्नको लागि चाहिँ के भने थिएटरको ब्याकग्राउन्डबाट हुनुपर्छ कि भने फिल्म ब्याकग्राउन्डबाट हुनु पऱ्यो। मेरो त कहीँबाट कोही पनि हुनुहुँदैन थियो कि, अब चिट्ठा परेको भनौँ न, लट्री लागेको जस्तै हो। क्लासै लिएर मान्छेहरू चाहिँ एकदम A1 कलाकार हुन्छ भन्ने म चाहिँ मान्दिनँ।
नेपालीहरूको निधारमै एउटा ट्याग लागेको छ, यिनीहरू चाहिँ लेभल क्याटेगोरीका हुन् भनेर।
टिकटकै कलाकार चाहिँ हुँदैन होला।
कोही साथी, विदेशी साथीहरूलाई म त कलाकार थिएँ नि पहिले भन्दाखेरि उनीहरू हाँसेर उडाउने।
एउटाले चाहिँ आइफोन बोकिरहेछ भने चाहिँ म पनि आइफोन बोक्ने हो जस्तो लहर पनि चलिरहेको।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। आज हामी राजधानी राष्ट्रिय दैनिकको एउटा नयाँ श्रृङ्खलामा फेरि पनि आएका छौँ। हामीलाई यहाँहरूले हरेक साता हाम्रो कार्यक्रम हेरेर अत्यन्त ऊर्जा दिनुभएको छ, हामीलाई साथ दिनुभएको छ, हामी अत्यन्त आभारी छौँ। हामीले हरेक सप्ताह यहाँहरूलाई चाहिँ नेपाली चलचित्र उद्योगका, नेपाली सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरू हामीले लिएर आएका छौँ। म के जानकारी गराउँछु भनेदेखि आउँदो कार्तिक 14 गतेबाट एउटा नेपाली चलचित्र आउँदैछ जसको नाम रहेको छ परान। परान एउटा सामाजिक कथा हो जसमा पारिवारिक सम्बन्ध, बुवा र छोराको बिचको सम्बन्ध र त्यो सम्बन्धमा आउने उतार चढावको कथा हो। हुन त नेपाली समाजमा अहिले युवा पुस्ताहरू मूलतः सहर केन्द्रित हुनुभएको छ अथवा विदेश केन्द्रित हुनुभएको छ भनेदेखि बुवा आमा अहिले पनि गाउँमा हुनुहुन्छ, जसले गर्दाखेरि परिवारमै दुईवटा ध्रुवमा केन्द्रित भएको छ। अग्रज पुस्ताहरू ग्रामीण क्षेत्रमा र नयाँ पुस्ताहरू सहरी क्षेत्रमा। यो सबैको घर घरको कथा हो। मलाई थाहा छैन यस्ता धेरै कथाहरू चलचित्र परानमा समेटिएको हुनुपर्छ भन्ने मैले जानकारी पाएको छु, किनभने मैले सिनेमा हेरेको छैन। आज हामीसँग यही चलचित्रका निर्देशक हुनुहुन्छ जो आफैमा लोकप्रिय कलाकार पनि हुनुहुन्छ, दीपक आचार्य, जसलाई हामी काकु भनेर चिन्छौँ। त्यसै गरी हामीसँग यो चलचित्रको नायिका हुनुहुन्छ जो चाहिँ पछिल्लो 3 वर्ष यताबाट नेपाली चलचित्र उद्योगमा उहाँले एउटा आफ्नो छुट्टै मानक बनाइसक्नु भएको छ। चलचित्र महापुरुषबाट उहाँले आफ्नो करियर सुरुवात गर्नुभएको थियो। त्यसपछि पछिल्लो समय उहाँको अत्यन्त सुपरहिट सिनेमा थियो पूर्णबहादुरको सारङ्गी। बिचमा हामीले चाहिँ उहाँको चाहिँ पुजार सार्की भन्ने चलचित्र हेर्नु र अन्य अरू गरेर उहाँले आधा दर्जनभन्दा बढी चलचित्रहरू छोटो समयमा गरिसक्नु भएको छ। हामीसँग अञ्जना बराइलीजी हुनुहुन्छ।
Thank you.
यहाँहरू दुवैजनालाई म हार्दिक स्वागत गर्दछु। हामीसँग समय अत्यन्त कम छ, किनभनेदेखि कार्तिक 14 गते सिनेमा रिलिज हुँदैछ। अब हामीसँग करिब करिब 2 हप्ता बाँकी छ। यहाँहरू अत्यन्त व्यस्त हुन्छ प्रचार प्रसारमा।
हजुर,
सिनेमाको चाहिँ अहिले के भइरहेछ पछिल्लो चरणमा?
अहिले चाहिँ यही प्रचार प्रसारको लागि पनि अलिकति व्यस्त छौँ र सिनेमा आफैमा चाहिँ अलिकति साउन्डको कामहरू भइरहेछ, पोस्ट प्रोडक्सनको कामहरू भइरहेछ।
सो प्रतिस्पर्धा नेपाली सिनेमाको बजार त अलिकति दसैँबाट त्यति राम्रो देखिएन यसपालि।
हजुर,
अनि तपाईँको चाहिँ कतिको आशावादी हुनुहुन्छ, के छ यसका कन्टेन्टहरू?
होइन, आशावादी त अवश्य हुन पर्यो र आफ्नो कन्टेन्टमा कन्फिडेन्ट भएन भनेदेखि त काम पनि गर्न सकिँदैन होइन। तर पछिल्लो समय देशमा जुन घटनाहरू, राजनीतिक घटनाहरू घटिरहेका छन् त्यसले गर्दाखेरि दर्शकहरू ठ्याक्कै हलमा गएर फिल्म हेर्ने मुडमा आउनलाई अझै केही समय लाग्ने अथवा लागेको हामीले देखेका छौँ। र हरेक कुनै पनि ठुला घटनाहरूपछि हामीले जनजीवनलाई सामान्य बनाउँदै लानुपर्छ। यस्ता धेरै घटनाहरू नेपाली जनताहरूले भोग्नु भएको छ। हामीले हाम्रो जनजीवनलाई सामान्य बनाउँदै लानु बाहेकको अरू केही पनि हामीसँग विकल्प हुँदैन। त्यसले गर्दा बिस्तारै उहाँहरू सामान्य उसमा फर्किनुहुनेछ र राम्रा चलचित्रहरूले पक्कै पनि दर्शकहरूलाई हलसम्म तान्नेछ भन्ने विश्वासका साथ हामी काम गरिरहेछौँ।
अहिले यो सामाजिक माहौल अथवा राजनीतिक माहौलै होला अहिले सिनेमा त्यति धेरै नचलेको, के लाग्छ यहाँलाई?
विशेष चाहिँ त्यही नै हो दाइ, किनभने भनौँ न बाहिरको जति पनि राजनीतिक घटनाक्रमहरू छन् त्यसमै बढी चाहिँ जनताको ध्यान केन्द्रित भएको छ। अब के हुन्छ, अब यस पछाडि के हुन्छ, फिल्मको स्क्रिप्ट भन्दा पनि इन्ट्रेस्टिङ स्क्रिप्ट चाहिँ रियल राजनीतिमा भइरहेछ क्या। त्यसले गर्दा चाहिँ चिन्ता पनि एक हिसाबको, अनि अब के हुन्छ भन्ने क्युरियोसिटी पनि त्यसले गर्दा अलिक कम जानुभएको, जाँदै नजानु भएको त होइन। जस्तो 10 करोड हाराहारीको व्यापार झन्डै तिनवटा चलचित्रले चाहिँ दसैँको माहौलमा गरेको छ, त्यसलाई पनि उल्लेख्य नै मान्नुपर्छ। यस्तो प्रतिकूल अवस्थामा पनि दर्शकहरू जानुभएको छ र बिस्तारै अझै यो बढ्ने क्रम जारी हुनेछ भन्ने चाहिँ हामीले विश्वास लिएको।
हजुरको त सिनेमा 16 आउँदैछ क्यार होइन?
हजुर,
के छ कार्तिकसँग माहौल सुध्रिएला यो अहिलेको अवस्था?
आशा गरौँ सुध्रिनुपर्छ, किनभने हामी सबै मिलेर शान्ति सुव्यवस्था कायम रहनुपर्छ। सबैको साझा माग त त्यही पनि हो नि त।
अञ्जनाजीले अहिलेको अवस्थालाई कसरी हेरिरहनु छ? जसरी यहाँले पनि एउटा किसिमको भर्खर सिनेमा उद्योगमा त नयाँ हुनुहुन्छ भनेर एउटा किसिमको 3-4 वर्ष करियर भइसक्यो, यहाँले विभिन्न उतार चढाव देख्नु भएको छ। अहिलेको सिनेमा उद्योग, अहिलेको जेनजी आन्दोलन, नयाँ पुस्ता कसरी हेर्नु भएको छ? यहाँको सिनेमा पनि आउँदैछ यो बिचमा।
हजुर हजुर, अहिले पछिल्लो यो एक महिनामा जे जति पनि कुराहरू भयो यो चाहिँ एकदमै एउटा नाइटमेयर जस्तो अनि एउटा सपना जस्तो के हुन्छ नि त्यो। म त त्यो प्रोटेस्ट भइरहेको बेलामा त्यो 2 दिनमा जे जति भयो ए त्यो रुँदा रुँदा यस्तो भइसकेको थियो कि म यो जे पनि कुराहरू भइरहेछ म सपनामा थिएँ, म सुतिरहेको थिएँ अनि उठ्दाखेरि चाहिँ सबै कुरा ठिक भएको होस् भन्ने भएको थियो कि। अनि एकदमै डिस्टर्ब नै भयो भनौँ न, जस्तो पुरै देश नै त्यो टाइममा एकदम शोकमा डुबेको थियो, सबैजनालाई नै के भइरहेछ भन्नुभएको थियो। अभियसली मलाई पनि त्यही नै भइरहेको थियो। अब अहिले एकदमै के भन्छ अरे देशको पुरै हाम्रो देशकै राज्यकै पोलिटिकल एउटा सबै नै एकदम तहस नहसै भएको छ जस्तो। अब यो कुराहरू सुध्रिनुपर्छ, राम्रो तरिकाले जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि चलचित्र उद्योग पनि सँगसँगै जस्तो यो सबै माहौलहरू बिग्रिराख्दाखेरि केही कुरा पनि रोकिएको छैन, सबै नै चलायमान छन्, सबैजना आफ्नो काममा अफिसदेखि लिएर ब्याङ्कदेखि लिएर सबको जे जे पेसा छ, सबको जुन जुन रोजगारी छ सबैजना फर्किनु भएको छ कि। अनि अलिकति अगाडि बढ्न नसकेको चाहिँ चलचित्र क्षेत्रहरू जस्तो लाग्छ। अनि अब यहाँ हेर्नुहरूले पनि कतिजनाले चाहिँ के कमेन्ट गर्नुहुन्छ होला भन्दाखेरि चाहिँ देशको स्थिति यस्तो छ, तिमीहरूलाई चलचित्र चलाउनु पर्ने भन्नुभएको छ। अब त्यसरी त सबै कुरा ठप्प हुनु पर्यो, सबै कुरा चलायमान हुनुपर्छ भनेपछि हाम्रो क्षेत्र पनि चलायमान हुनुपर्छ। हामी देखिने मात्र हामी हौँ, तर हामी पछाडि जस्तो हामी एउटा पर्दामा देखिने 10 जना छौँ भने पर्दा पछाडि 80 जनाको टिम हुन्छ क्या।
हो
उहाँहरूको त आय आम्दानीको स्रोत नै यो हो नि त। सो हामी रोकिनु, चलचित्र क्षेत्र रोकिनु भनेको एउटा टिम, एउटा परानको टिमको 80 जना हो कि, बाँकी कतिजना हुनुहुन्छ त?
हो,
सबैजनाको त रोजगारी एउटा आम्दानीको आय स्रोत नै रोकिने हो नि त। सो चलचित्र क्षेत्र पनि चलायमान हुनुपर्छ अनि सबै चलचित्रहरू चाहिँ दर्शकको मनमा बस्न सफल हुनुपर्छ, चल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो आन्दोलनहरू हुँदा सबभन्दा बढी मार चाहिँ मनोरञ्जन क्षेत्रलाई पर्छ क्यार हो कि?
हजुर हो, एकदमै।
जसरी
जे हुँदाखेरि पनि यो मात्र नभएर हरेकचोटि जे पनि हुन्छ, देशमा जे पनि हुन्छ, सबैभन्दा बढी इम्प्याक्ट पर्ने भनेको चाहिँ तपाईँको चलचित्र क्षेत्रलाई नै हो जस्तो लाग्छ मैले अहिलेसम्म देखेर बुझेसम्म चाहिँ।
जुन आन्दोलन भइरहेको थियो त्यो टाइममा हजुर सुटिङतिर हुनुहुन्थ्यो के गर्नुहुन्थ्यो, कता हुनुहुन्थ्यो?
म यहीँ नै थिएँ। अनि मेरो भाइ गएको थियो त्यो दिन प्रोटेस्टमा, अनि एकदमै नराम्रो लाग्यो भनौँ न। मेरो आफ्नो 2 जना भाइ भएको भएर पनि होला, जति पनि भाइ बहिनीहरू चाहिँ त्यो टाइममा चाहिँ आफ्नो ज्यान गुमाउनु भयो, मलाई मेरै आफ्नै हो जस्तो फिल भयो कि। हुन पनि सबैजना हामी आफ्नै नै हौँ। त्यो टाइममा चाहिँ जस्तो मेरो भाइ फर्केर घर आयो होइन, सबैजनाको परिवार त्यसरी नै कुरेर बसेको थियो होला जस्तो फिल भएको थियो कि मलाई त्यति बेला। अनि एकदमै नै गाह्रो भयो, एकदमै नै।
त्यो
त्यो अहिलेसम्म पनि म त त्यही नै स्टेजमा छु जस्तो लाग्छ, किनभने अस्ति हामी कतिवटा प्रचार प्रसारमा हिँडेको बेलामा पनि, जाने बेलामा पनि म कसरी गएर त्यहाँ बोल्ने होला, कसरी उ गर्ने होला, किनभने त्यो जोनबाट बाहिर निस्किनै सकेको छैन क्या अझै पनि।
बिचमा अरूका भाइहरू ढलिरहँदाखेरि कतिको त्यो आफ्नो भाइहरूले गर्दा कतिको तनाव हुन्थ्यो, कति खोज्ने कामहरू गर्ने, कति गर्नुभएको थियो त्यो टाइममा चाहिँ?
एकदमै फोन गरेँ, फोन पनि लागिरहेको थिएन। फेरि त्यो टाइममा त्यो एरियाको नै सटडाउन भएको थियो क्यारे होइन, अनि नेटवर्क नै, अनि फोन पनि लागिरहेको थिएन, आत्तिरहेको थिएँ, एकदमै एकदमै आत्तिरहेको थिएँ। त्यो आउँछ कि आउँदैन भन्नेमै थिएँ कि म पनि, किनभने सबैजना त्यसरी कुरिरहेको थियो, सबैजनाको परिवार त्यसरी कुरिराख्नु भएको थियो, सब कतिको बच्चाहरू त्यहीँ ज्यान गुमाउनु भयो होइन, अनि मै जसरी नै त कुरेर बस्नु भएको थियो होला नि भन्नुभएको थियो। एकदमै आत्तिएको थियो, एकदमै फोन गरेको थिएँ घर आऊ घर आऊ भनेर।
रिलिज हुन लागेको चलचित्र परानको चाहिँ कतिको चिन्ता थियो त्यो समयमा?
त्यो टाइममा त त्यस्तो केही पनि थिएन होइन।
हजुर।
त्यो टाइममा चाहिँ अलि बढी नै स्वार्थी भइन्छ त्यो टाइममा त्यस्तो कुराहरू सोच्न लाग्यो भने होइन। विचारभन्दा माथि देश भन्छन् त्यो टाइममा, चलचित्र भनेको त्यो टाइमको लागि एउटा विचार थियो होइन, त्योभन्दा माथि त देशै राखेको हो हामीले सबैजनाले नै। मेरो लागि पनि त्यो टाइममा चाहिँ तपाईँको चलचित्रभन्दा पनि सबैजनाले एउटा परिवारभन्दा माथि देशलाई राख्नु भएको थियो। मेरो लागि पनि त्यही नै थियो त्यो टाइममा चाहिँ।
यो कलाकारहरू सिनेमाका मान्छेहरू राजनीतिपट्टि त्यति धेरै चासो राख्दैनन्, उनीहरूलाई चाहिँ मतलब हुँदैन, खालि आफ्नो एउटा मात्रै पाटो हेर्छन्, जिम्मेवार हुँदैनन् उनीहरू भनिन्छ नि त देशको लागि उनीहरू, त्यस्तो हो र?
हजुर हजुर, एकदमै गाह्रो कुरा हो कि कलाकारको लागि चाहिँ। तपाईँको अहिले हालकै हाम्रो स्थिति हेरौँ, तपाईँको चासो नराख्ने होइन, चासो राखिन्छ, एकदमै थाहा हुन्छ सबै कुराहरू होइन। अनि सबैजनाले हामीसँग आशा पनि राख्नुहुन्छ कि यो कुरामा बोलिदियो हुन्थ्यो भनेर। अब बोलेर के पायो? बोलेर लाग्ने भनेको त केस रहेछ यहाँ त होइन। अनि त्यो कुराहरू अडियन्सले बुझ्नु हुँदैन। बोल्नु कतिजना बोल्नु भयो नि त, मेरो ठाउँमा म पनि बोल्या हो होइन। मेरो जति पनि सोसियल मिडिया थियो सबै मैले युज गरेर मैले के कति सक्थेँ मैले सबै गरेँ। तर यहाँ त बोले के गर्यो भन्दाखेरि तपाईँको भ्रष्टाचार गर्ने, त्यत्रो 21 जनाको खुलेआम त्यहाँ के भन्छ अरे हत्या गर्ने मान्छेहरूलाई चाहिँ केस लाग्दैन यहाँ होइन। जो मान्छे चाहिँ ठिक हो है, केही कुरा सुध्रिनुपर्छ, सुशासन ल्याउनुपर्छ भनेर जसले चाहिँ एउटा सोसियल मिडिया फिल्डमै पनि जानुभयो होइन कि सोसियल मिडियाबाट चाहिँ साथ दिएको भरमा उक्सायो यिनीहरूले उक्साएको भएर चाहिँ के भन्छ अरे यतिसम्म भएको हो भनेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ केस लगाउनु भएको छ कि उक्साएर हो त, यो त हुनै पर्ने थियो।
हो हो।
यो उहाँहरूले गर्नुभएको यो ज्याजतीको फल हो यो उहाँहरूले अहिले पाउनुभएको चाहिँ। खासमा यो अहिलेको टाइममा यो जेनजी पुस्ताले गर्यो, यो वर्ष नभएको पनि 5 वर्ष पछाडि 10 वर्ष पछाडि त अझ उग्र रूपमा यो कुराहरू हुन्थ्यो होला कि मान्छेलाई अति गर्नु अत्याचार नगर्नु भनेर भन्छन्। यो चाहिँ अत्याचारै भएको भएर चाहिँ यो पुस्ताले चाहिँ तिमीहरूले अत्याचार गर्यो भनेर चाहिँ यो सबै त्यो वर्स्ट आउट भएको भन्छ नि, त्यो रूपमा लिन्छु कि म चाहिँ यो कुरालाई। अनि कलाकारहरूले हरेकचोटि जे जे पर्दा पनि सपोर्ट गर्नुभएको छ, अनि जतिचोटि पनि बोल्नु भएको छ यसरी नै दबाउनु भएको छ क्या, यसरी केस लाएर हुन्छ कि के कुरा चाहिँ एउटा कानुनी घेराबन्दीमा राखेर चाहिँ तिमीहरू चाहिँ यहाँभन्दा अगाडि बढ्न पाउँदैनौ है भनेर रोक्नु भएको छ भनौँ न। बोल्न त सबैजनाले बोल्नु भएको छ, अब कसको विवेकले के कति भ्याउँछ त्यो विवेकले बोल्नु भएको हो सबैजनाले बोल्न चाहिँ, तर सबैजनाले आफ्नो ठाउँबाट बोल्नु भएको।
हजुर।
अनि कलाकार भनेको नि त नेपाली नै त हो नि होइन, नेपाली भइसकेपछि अभियसली त्यो चिन्ता हुन्छ, बोलिन्छ नि।
हो हो। त्यही त, त्यो चारजना कलाकारलाई त अहिले मुद्दै हाले गएर देशतिर।
हजुर हजुर।
यहाँ पनि प्रोटेक्टमा जानु भन्दा पनि यहाँले पनि विशेष गरेर राष्ट्रिय सम्पत्ति चोरी डकैती रोक्ने कोसिस गर्नुभएको थियो।
हो
मैले भिडियो पनि हेरेको थिएँ, राष्ट्रिय वाणिज्य ब्याङ्क बानेश्वर शाखाको चाहिँ जुन किसिमको लुट डकैत भइरहेको थियो, आगलागी भइरहेको थियो, यहाँले चाहिँ यस्तो नगर भनेर सम्झाउँदाखेरि उल्टै यहाँ माथि जाए लाग्यो भन्ने जानकारी पाएको थिएँ मैले।
हो हो।
खास के भएको थियो त्यो टाइममा अलिकति कुरा गर्नु।
त्यो दिन जस्तो अघिल्लो दिन 23 गते चाहिँ मैले एक्सपेक्टेसन चाहिँ जे राखेको थिएँ, जेनजीले जुन मुद्दाहरू उठाएर चाहिँ जुन मुभमेन्ट गर्नुभएको थियो, वास्तवमा एन्टी करप्सन, बिल्कुल एन्टी करप्सन मात्रै थियो होइन। त्यसमा चाहिँ एकदमै मैले फुल्ली सपोर्ट पनि गरेको थिएँ। तर केही समयपछि नै त्यो माहौल नै अर्कै बन्यो त्यहाँ। अनि मलाई त्यो दिन जस्तो मेरो छोरा पनि अब स्कुल गएको थियो, अनि स्कुल चाहिँ अचानक स्कुलबाट चाहिँ ल स्कुल बिदा भयो, फोन आयो होइन बच्चाहरू लिन आउनु भन्ने। अनि त्यहाँ लिन जान पनि मलाई गाह्रो भयो क्या। म कति स्ट्रगल गरेर स्कुल पुगेँ, बच्चाहरू लिएर आएँ। त्यस पछाडि मैले त्यो अवलोकन गरिरहेको थिएँ, हेरिरहेको थिएँ। अनि बेलुका त्यति धेरै स्टुडेन्ट विद्यार्थीहरू मरे भनिसकेपछि मैले त्यतिखेर एउटा स्ट्याटस पनि लेखेको थिएँ, एक डेढ घन्टा मेरो छोरा घरमा लिएर आउनु नसक्दा मलाई कति पीडा भएको थियो। तर कसैको लागि त अब कहिले फर्किने छैनन् ती विद्यार्थीहरू, ती छोराछोरीहरू भनेर मैले स्ट्याटस कति पीडा भयो होला भनेर स्ट्याटस लेखेको थिएँ होइन। त्यो दिन त्यति ठुलो एउटा नरसंहार भयो र भोलिपल्ट हो त्यो ब्याङ्कको चाहिँ, भोलिपल्ट त पुरै देश नै एउटा यसरी आगोमा जल्यो, यसरी खरानी हुँदै थियो। त्यो अघि अञ्जनाजीले भने जस्तै एकदमै सपना जस्तो भयो होइन। अनि त्यो ठ्याक्कै म त्यो अब बानेश्वरी नै बस्ने भएको हुनाले म त्यो स्थितिहरू अवलोकन गरिरहेको थिएँ, म हेरिरहेको थिएँ। मैले त्यो 24 गते बिहान फेसबुक लाइभ पनि गरिरहेको थिएँ, त्यहाँ संसद भवन अगाडि बसेर जानकारी गराइरहेको थिएँ। अचानक बेलुका 5-6 बजेपछि चाहिँ ब्याङ्क जलाउने त्यहाँ एक खालको चाहिँ प्रयास भयो। त्यसलाई केही साथीहरूले रोक्नु पनि भएको थियो, तर त्यहाँ लुटपाट सुरु भयो क्या। मैले हेर्दा हेर्दै एउटा सर्टेन समूह चाहिँ फोडेर भित्र छिरेर एटिएमहरू फुटाउने, एटिएमबाट चाहिँ त्यो पैसा निकाल्न सक्दो रहेछन् उनीहरूले।
हजुर।
ब्याङ्कमै गएर चाहिँ अनि मैले कस्तो दृश्य देखेँ भने एउटा स्कुटरमा केही युवाहरू त्यो माथि एउटा पोकामा ल्याएको पैसाहरू बाँड्ने क्रममा उनीहरूको झगडा भइरहेको थियो। अनि मैले टाढैबाट त्यो ब्याङ्कमा भएको भिडियो खिचेँ, त्यसले चाहिँ मान्छेहरू देखिँदैन थियो। अनि नजिकै अब आफ्नो पनि सुरक्षाको कुरा भयो, त्यो पुरै नै यति अराजक भइसकेको थियो भिड। अनि भिडियो खिच्न खोज्दा चाहिँ एकजनाले त्यो जसले पैसा बाँडिरहनु भएको थियो, जसले पैसा लिएर जान खोज्दै हुन्थ्यो, उहाँले चाहिँ थाहा पाउनु भयो क्या यसले भिडियो खिचिरहेछ भनेर, ओइ भिडियो खिच्छस् भनेर चाहिँ मोबाइल खोज्नु भयो उहाँले। अनि अल अफ सडन चाहिँ त्यो ठ्याक्कै रेकर्डिङ अफ भएको रहेछ क्या उहाँले हेर्दा चाहिँ, होइन मैले खिच्या होइन भनेर हेर्दाखेरि चाहिँ रेकर्डिङ अफ थियो। त्यस पछाडि मोबाइल फिर्ता दिनुभयो। अनि मैले अब के गर्न सक्छु भन्दा मैले सामाजिक सञ्जालमा यसरी वाणिज्य ब्याङ्कको के अरे बानेश्वर शाखामा लुटपाट भइरहेको छ र मैले भिडियो खिच्न खोज्दाखेरि चाहिँ म माथि हातपात भयो भनेर मैले चाहिँ सूचना एउटा त्यहाँ चाहिँ तुरुन्तै, अब त्यतिखेर सेना मात्रै थियो होइन देशमा सुरक्षा दिने, नेपाल आर्मीसम्म चाहिँ यो खबर पुगोस् भनिसकेपछि त्यो स्ट्याटसहरू धेरैले सेयर गरेर पछि त्यसमा सुरक्षा पनि दियो।
हजुर
कतिपय त्यहाँ घटनामा छानबिन भएर पक्राउ पनि पर्नुभयो, त्यस्तो भएको थियो।
हजुर। यहाँले पनि सघाउनु भयो पछि केसहरूमा?
होइन, फोनहरू आएको थियो, म गएर उपस्थित भएर मैले जे देखेँ अनि मसँग जे भएको भिडियोहरू मैले उपलब्ध गराएँ। जस्तो अँध्यारोमा मोबाइलको बत्ती माथि त्यो ब्याङ्कभित्र चाहिँ मोबाइलको बत्ती बालेर मान्छेहरूले त्यहाँ सामानहरू खोजिरहेको भिडियोहरू थियो कि मसँग, मैले त्यो उपलब्ध गराएँ। अनि त्यतिखेर मलाई कस्तो लाग्यो भने विवेक शून्य, जब मान्छे विवेक शून्य हुन्छ नि, अनि यो देशको दुर्दशाको एउटा मेन कारण चाहिँ त्यो पनि होला क्या। सबै आफू आफू मान्छे सुध्रिने हो, साँच्चै देशको लागि गरेको थियो भनेदेखि त त्यो मान्छेहरू त लुटपाटमा जाँदैन थियो होला होइन।
हो हो अवश्य।
भाटभटेनीका घटनाहरू हामीले देख्यौँ, भ्रष्टाचारको विरुद्धमा गरिएको आन्दोलनमा हामी झन् धेरै भ्रष्ट भएर देखायौँ क्या। जति नेताहरू भ्रष्ट थिए त्योभन्दा 10 गुणा भ्रष्ट देखियौँ क्या हामी।
जनता भयो।
त्यसले गर्दा चाहिँ अलिकति चेतनाको पनि कमी, हरेक नागरिक चेतनशील हुने हो भने उनीहरूले ब्यालेटमा आफूले जुन भोट दिनुहुन्छ त्यसलाई पनि सही विवेक प्रयोग गर्नुहुन्थ्यो होला र गलत मान्छेहरू नेतृत्वमा पुग्दैन थियो होला। त्यसकारण चेतना चाहिँ एकदमै जरुरी रहेछ भन्ने मैले रियलाइज गरेँ।
जुन किसिमको कलाकारहरू चाहिँ केही पनि गरेन, घरमा सुतेर बस्यो भने जुन किसिमको आरोप थियो त्यो आरोपहरू चाहिँ ठ्याक्कै यहाँले खण्डन गरिदिनु, किनभनेदेखि आफैले चाहिँ सूचनाहरू दिनुभयो ब्याङ्कहरू जब।
होइन, हामी सबभन्दा पहिले हाम्रो पेसाभन्दा माथि हामी नेपाली नागरिक हौँ होइन। कहिलेकाहीँ कतिपय कलाकारहरूलाई चाहिँ कस्तो खालको धर्म सङ्कट हुन्छ भने जब समूहहरू विभाजित हुन्छन् होइन, अब कोही एउटा समूहमा हुनुहुन्छ, कोही अर्को समूहमा, ठ्याक्कै एउटा समूहको चाहिँ पक्षपोषण गर्दै हामीले चाहिँ आफ्ना विचारहरू प्रस्तुत गऱ्यौँ भने अर्को समूह बायस होला भन्ने डर हुन्छ क्या।
हजुर
हामीले अलिकति ब्यालेन्स पनि हुनुपर्छ, कलाकार हामी सबैका हौँ, हामी साझा हुनुपर्छ भन्ने मान्यता हामीले राख्न पर्ने हुन्छ।
हजुर
तर जब सङ्कटको घडी आउँछ, अब देश नै पहिलो प्रश्न नै हाम्रो देश रहला नरहला भन्ने स्थिति आयो भने त्यतिखेर चाहिँ बोल्नुपर्ने हुन्छ। विगतका कतिपय राजनीतिक आन्दोलनहरूमा कलाकारहरूले निर्णायक भूमिका पनि खेल्नु भएको छ। जस्तो मदन कृष्ण हरिवंशले कतिपय आन्दोलनहरूमा उहाँहरूले चालेको कदम, उहाँहरूले बोल्नुभएका कुराहरूले गर्दा एउटा देशमा निर्णायक परिवर्तन पनि सम्भव भएको छ नि त। त्यो समय आइसकेपछि चाहिँ बोल्नुपर्छ। तर म चाहिँ जहिले पनि म आफू कलाकारितामा छु भन्दा पनि सबभन्दा पहिले चाहिँ म नेपाली हुँ र यो देशलाई मैले हरेक नेपालीले माया गर्ने हो भनेदेखि कसैले पनि विध्वंस गर्दैन, कसैले गलत काम गर्दैन कि। मैले यो देशलाई चाहिँ हामीले स्वतःस्फूर्त माया गर्नुपर्छ भन्ने चाहिँ म विदेशमा हुँदाखेरि बढी मलाई त्यो आएको क्या, त्यो फिल, त्यो भावना।
हजुर।
किनभने म दुबईमा हुँदाखेरि एउटा घटना, सानो घटना, तर त्यसले यस्तो ट्रिगर गरेको थियो मलाई। दुबईमा चाहिँ एउटा साथीले चुइङम खाएर यसरी बाटोमा फाल्यो कि त्यो खोल, अनि अर्को साथीले के भन्यो भने ओए अरबिक आउँदैछ अहिले मार्ला भन्यो क्या, पुलिस आउँदैछ होइन क्या, अरबिक लोकलसँग उनीहरू त्यसरी डराउनु गर्छ त लोकलले त्यो देशलाई कति माया गर्दो रहेछ त।
ए
भने हामी हरेक नेपालीले हरेक विकृति र हरेक विसङ्गतिको विरुद्धमा हामी बोल्ने भने पुलिस कुर्ने होइन क्या। काहीँ चाहिँ नराम्रो कदम भइरहेछ, काहीँ नराम्रो काम भइरहेछ भने हामी आफै यो देशको रक्षक हौँ नि त। यो देशलाई हामी यदि माया गर्छौँ भने कुनै पनि गलत कामहरूको विरुद्धमा स्पिक आउट गर्नुपर्छ भन्ने मान्यता म पहिलेदेखि नै राख्ने मान्छे हो होइन। साना साना कुराहरूमा हामीले ध्यान दिने हो, साना साना विकृति, साना साना विसङ्गतिहरूको विरुद्धमा हामी सबै नेपालीले बोल्ने हो भने ठुला समस्याहरू आउँदैनन् क्या,
हामी आशावादी छौँ देशले अब राम्रो एउटा लय लिनेछ, निकास पाउनेछ।
निकास पाउँछ। हजुर हजुर
लागौँ चलचित्र परान्तर्फ। यो चलचित्र यहाँ त अभिनय गर्नुहुन्थ्यो पछिल्लो समय सखी गोनी लगायतका सिरियलहरूमा, डिरेक्सनमा आउनुभयो एकाएक।
हजुर हजुर।
के थियो यो कारण चाहिँ खास?
होइन, अब म कलाकारितामा लाग्नुभन्दा पहिले पनि म चाहिँ कन्टेन्टहरू लेख्ने होइन, मेरो सुरुवातमै पनि मैले वास्तवमा कलाकारिताको सुरुवात नै आफै मैले नाटक लेखेर आफै निर्देशन गरेर मैले सुरुवात गरेको र सधैँ मलाई चाहिँ मैले भन्न खोजेको कथाहरू चाहिँ भन्न पाए हुन्थ्यो भन्ने नै लाग्थ्यो क्या। जस्तो सिरियलमा पनि मैले script as a script writer टिममा पनि बसेर काम गर्दाखेरि यो कुरा चाहिँ भन्नुपर्छ है, हामी यो कुरा समाजलाई हामीले यो दिनुपर्छ भन्ने सधैँ लागिरहन्थ्यो। भनेपछि ठुलो क्यानभासमा चलचित्र मार्फत किन नभन्ने भन्ने हिसाबले चाहिँ अब मैले मेरो कथा भन्नुपर्छ भन्ने लागेर अब यो मेरो लामो समयदेखिको तयारी पनि हो, तयारी पनि थियो र त्यही नै मैले मेरो आफ्नो कथा भन्ने जमर्को गरेँ।
अञ्जनाजी, हुन त यहाँसँग परान खेल्ने समयमा मैले सुनेको थिएँ 5 देखि 6वटा फिल्मको स्क्रिप्टहरू थिए होइन, परानै छान्नुभयो।
हजुर।
सुनेको चाहिँ पारिश्रमिक पनि राम्रो पाउनुभयो भन्ने जानकारी पायो। खास स्क्रिप्ट मन पऱ्यो हो कि पैसाको लागि गर्नुभएको त्यतिखेर?
होइन होइन, त्यो मैले कहिले पनि स्क्रिप्टभन्दा माथि पैसा कहिले पनि त्यसरी राखेको छैन होइन, किनभने पैसाको लागि सुरुमै पैसाको लागि त्यसरी काम गर्न स्टार्ट गरे भए चाहिँ त्यो त्यसरी नै जान्थ्यो होला। म अहिले आफ्नो करियरको स्टार्टिङ नै मैले पैसाबाट कहिले पनि गरेको होइन, अनि स्क्रिप्ट नै माथि राखेको हो। अनि एकदमै चलचित्र गर्न मन लागेको चलचित्र जस्तो परान चलचित्रले चाहिँ एउटा परिवार, समाज सँगसँगै देशको स्थिति पनि निहालेर चाहिँ के भन्छ अरे अडियन्स मार्फत सन्देश दिने एउटा त्यो कन्टेन्ट बनाएको छ कि एउटा स्क्रिप्ट नै त्यस्तो छ। अनि त्यो टाइममा चाहिँ कतिवटा स्क्रिप्टहरू, कतिवटा कन्टेन्ट प्रोजेक्टहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ समसामयिक विषय र समसामयिक देशको स्थितिलाई चाहिँ भनिरहेको हुन्छ कि, अनि त्यस्तो प्रोजेक्टमा चाहिँ आफू जोडिन पाए हुन्थ्यो होइन, कहीँ कतै केही न कुरा केही कुराको लागि चाहिँ मबाट चाहिँ सन्देश जान्छ भन्ने लाग्छ कि योगदान हुन्छ केही न केही कुरामा जस्तो लाग्छ।
हजुर हजुर।
अनि परान पनि एउटा त्यही नै प्रोजेक्ट हो। अनि समय मिलाउन चाहिँ एकदमै गाह्रो भएको थियो। मैले भने पनि दिपकजीलाई त तपाईँको हाम्रो अनाउन्समेन्टको इभेन्ट भोलि जस्तो थियो, आज जस्तो म त्यति बेला घाचोकमा महाभोजको सुटमा थिएँ। अनि मैले भने पनि दिपकजीलाई, दिपकजी तपाईँहरूलाई एकदमै गाह्रो हुन्छ भने मलाई पनि गाह्रो हुन्छ, मलाई पनि एउटा चलचित्र नसकिँदै अर्को चलचित्र गर्न एकदमै गाह्रो हुन्छ, अनि तपाईँहरूलाई पनि मलाई भन्दा पनि त्यत्रो क्र्यू मेम्बर हुन्छ, तपाईँहरूलाई अझै गाह्रो हुन्छ, कोही हुन्छ भने अप्सन हेर्नुहोस् होइन, मेरो तर्फबाट त्यस्तो केही पनि हुँदैन, म रिसाउने ओर्ने त्यस्तो केही पनि गर्दिनँ होइन, त्यो मेरो भागमा लेखेको छैन रहेछ यो प्रोजेक्ट भने म त्यसरी लिन्छु, तपाईँहरूलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, कामै रोकिन्छ भने मेरो ठाउँमा अरू पनि अप्सन लिनुहोस् भनेर त मैले एकदम राम्रोसँग नै भने हो उहाँहरूलाई। अब मैले गर्न लेखेको रहेछ र मिल्यो, कता कताबाट मिलायौँ हामीले, अनि चलचित्र अहिले प्रदर्शनको तयारीमा छ।
सिनेमा सुटिङको लागि तपाईँले झन्डै एक महिना सार्नुभयो, उहाँलाई कुर्नु भएको थियो कि अरू कुनै कारणहरू थियो?
होइन, अरू अरू कारणहरू पनि थियो। उहाँको त कस्तो भएको थियो भने महाभोजको सुटिङमा हुनुहुन्थ्यो, बुद्धिजीवी पनि महाभोजमा हुनुहुन्थ्यो, अनि ठ्याक्कै सुरुकै सेड्युलमा उहाँ जोइन नहुँदाखेरि पनि समस्या नहुने अवस्था थियो हामीले सेड्युलिङ गर्दाखेरि, त्यसले गर्दाखेरि मिल्ने भयो। अनि फेरि ठ्याक्कै त्यो चाहिँ जुन मैले कल्पना गरेको पात्रलाई न्याय गर्ने पहिलो दिमागमा आएको थियो नि त, अञ्जनाजीले गर्नुहुन्छ भनेर, त्यसले गर्दाखेरि चाहिँ होइन उहाँ नै हुनुपर्छ भन्ने हिसाबले हो। अरू त्यो सरेको चाहिँ ठ्याक्कै उहाँकै लागि सरेको चाहिँ होइन,
हजुर।
होइन होइन,
त्यो अरू अरू प्राविधिक कारणहरू धेरै कुराहरू। फेरि यसचोटि अलिकति मौसमले पनि धोका दियो, फागुनमा अत्यन्तै जाडो भएको थियो होइन, फागुनमा जाडो हुने, पानी पर्ने, त्यो कहिल्यै त्यहाँभन्दा अगाडि भएको थिएन होइन। अनि त्यसले गर्दाखेरि मौसम अलिकति खुल्ला कि भन्ने हिसाबले फेरि जो जो कास्ट गरेका थियौँ हामीले, आदरणीय निर्विक्रम शाह, मदन कृष्ण श्रेष्ठ, उहाँहरूको पनि स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने होइन, विविध कारणहरूले गर्दा चाहिँ सोचे तोकेको समयभन्दा अलिकति पछि गयो।
यो सिनेमाको हिरो चाहिँ निर्विक्रम शाह निरशाहजी हुनुहुन्छ भन्ने मैले जानकारी पाएँ। भनेपछि यो अघिल्लो पुस्ताकै कथा हो यो?
ठ्याक्कै हिरो नभनौँ तर लिड एक्टर भनौँ होइन, किनकि सिनेमामा सबै हिरो हुनुहुन्छ। तपाईँले कुनै पनि पात्रहरूलाई चाहिँ फिल्म हेरिसकेपछि निकालिदिनु भयो भने त्यो फिल्म इन्कम्प्लिट हुन्छ होइन।
हजुर
त्यसले गर्दा म चाहिँ सबैलाई नै हिरो भन्छु, तर स्क्रिन स्पेसको हिसाबले र यो एउटा बाउको कथा भएको हुनाले, बाउको कथा आफ्नो पर्सपेक्टिभबाट बोलिरहेको हुनाले एउटा लिड एक्टर निरशाह हुनुहुन्छ। अब अघिल्लो पुस्ताको कथा होइन यो, एकदम कन्टेम्पोररी अहिलेको समाज बोल्छ यसले होइन।
हजुर।
बाउ लिड भएको फिल्म भएको हुनाले चाहिँ निर्विक्रम शाह चाहिँ लिड क्यारेक्टर।
यहाँले चाहिँ कथामा त्यसको समग्र स्क्रिप्टमा आफू आफ्नो फ्यामिली कतिको पाउनुभयो त्यो सिनेमामा चाहिँ?
मेरो फ्यामिली चाहिँ त्यस्तो बिना चाहिँ सोच्न मिल्ने टाइपको स्टोरी चाहिँ होइन, किनभने अब
हजुर कि अर्बनकै हो?
हजुर
हजुर अर्बन सोसाइटीकै हो, सहरमै हजुर?
हजुर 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 त्यो पनि भयो। मेन गाउँ र सहर भन्दा पनि जुन कथा चाहिँ परान चलचित्रले बोलिरहेछ त्यसमा चाहिँ हामी चाहिँ अलि मिल्दैन जस्तो लाग्छ, किनभने म मुनिको मेरो दुईवटा भाइ छ, अनि त्यो भएको भएर पनि हामी आमा बाबासँगै बस्छौँ सँगसँगै। अनि यो भनेको चाहिँ एन्टायर अहिले चाहिँ तपाईँको देश चाहिँ कसरी अघि बढिरहेछ त होइन, छोराछोरी एउटा परिवार र छोराछोरी र आमा बाउको सम्बन्ध के कस्तो छ, छोरा बुहारी आमा बाउको सम्बन्ध के कस्तो छ, अनि उनीहरूले आफ्नो भविष्य चाहिँ एउटा नेपालमा बसेर चाहिँ कसरी हेरिरहेछन्, नेपाललाई कसरी लिइरहेछन्, यहाँ भविष्य देखेको छन् कि देखेको छैनन् भन्ने चाहिँ एउटा हाम्रो ओभरअल कथा चाहिँ त्यही नै हो परानको होइन। र त्यसमा चाहिँ मेरो परिवार चाहिँ त्यसरी इन्भल्भमेन्ट चाहिँ त्यसरी हेर्नु मिल्दैन, तर त्यो नहुँदा नहुँदै मेरो आफ्नो छैन भन्दैमा चाहिँ अब मैले गर्दिनँ भन्न पनि अप्ठ्यारो नि त। जस्तो एउटा देशको नागरिक भइसके पछाडि यो कथा चाहिँ अडियन्समा पुग्नुपर्छ है, अडियन्समा पुग्नुपर्छ। अनि जति पनि एउटा परिवार, एउटा छोराछोरी, एउटा बाबुआमाको सम्बन्ध छ, चलचित्र हेरेर चाहिँ कहीँ हदसम्म चाहिँ सुध्रिन सक्ला। अनि जति पनि बाहिर जान खोज्नु भएको छ, बाहिरबाट फर्केर आउनु भएको छ, आउने सोचमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, बाहिर जाने सोच्नु भएको छ, बाबुआमासँगको एउटा सम्बन्ध चाहिँ सुमधुर बनाउन अझै खोज्नु होला। बाबुआमा भनेको के हो, कति कुरा रहन्छ रहँदैन, तर बाबुआमा भनेको सधैँ अमर नै रहने हो। बाबुआमाको चाहिँ एउटा स्थान हुन्छ जुन स्थान चाहिँ हामीले त्यो भगवान्लाई पनि दिन सक्दैनौँ भन्ने एउटा सन्देश परानले दिनुभएको भएर चाहिँ म चाहिँ त्यसरी चाहिँ जोडिएको हो खासमा यसमा।
दिपकजी त धनकुटामा जन्मनु भएको, बाल्यकाल पनि त्यहीँ बिताउनु भएको, पछि काठमाडौँ आएर एउटा स्ट्रगल गरेर एउटा किसिमको यो किसिमको आफूलाई चाहिँ स्थापित गर्नुभयो।
हजुर।
भनेपछि कथा कतै यहाँको आफ्नै परिवारको को हो कि के हो खासमा यसको?
यो कथाको जन्म चाहिँ मेरो परिवारभित्रैबाट चाहिँ एउटा अलिकति इन्सपायर, मेरो बुवाको कथा भनौँ न, मैले परिवारभित्र जे भोगेँ, बुवासँगको सम्बन्धमा मैले जे भोगेँ त्यो नै कथा हो होइन। त्यसमा चाहिँ एकदम इमान्दारपूर्वक मैले चाहिँ प्रयत्न गरेको छु, किनभने कथाहरू चाहिँ त्यतिखेर चाहिँ हामीलाई एकदमै स्ट्रङ लाग्छ जतिखेर त्यो कथाले आफ्नो भनौँ न आफ्नो पनि कथा भनिरहेको हुन्छ।
हजुर।
जस्तो दर्शकले पनि हलमा गएर चाहिँ त्यो कथाभित्र आफूलाई पाउनुभयो भने सायद सबभन्दा मनपर्ने त्यही नै हुन्छ होला क्या। त्यसले गर्दा मैले कथाको सेलेक्ट गर्दैखेरि चाहिँ एकदम भयङ्कर काल्पनिक थर्ड वर्ल्डको अथवा बाहिरको त्यो त्यसरी मैले कहिले पनि हेरिनँ। हाम्रो समाज, हाम्रो परिवार, मेरो घरभित्र के कथा छ त, त्यसरी चाहिँ यो कथा बुनिएको हो होइन। इन्फ्लुएन्स्ड एकदमै चाहिँ मेरो घरभित्रैबाट भएको हो। यो सायद मिडियामा पहिलोचोटि भने होला मैले।
है, भनेपछि सिनेमा हेर्दाखेरि यहाँलाई चाहिँ भोलि यहाँलाई मात्रै धेरैलाई चाहिँ फिल्म होइन, म मेरो परिवारको हेरिरहेको छु भन्ने हुन्छ।
एकदमै एकदमै त्यो त अब सुटिङको माहौलमा प्लस फेरि त्यो नजिकै मेरो घर वरिपरि आसपासमा पनि खिचियो होइन। त्यो सिनहरू खिच्दाखेरि नै पनि त्यो रियल एउटा चाहिँ घटनाहरू घटिरहेछ भन्ने फिल हुन्थ्यो।
जस्तो यहाँ त लामो समयदेखि सिरियलमा लाग्नु भएको, भद्रगोलका कुरा गरौँ, चाहे हिजोआजका कुरा गरौँ अथवा मेली ब्यासीको कुरा गरौँ, सकिएको कुरा गरौँ, त्यसमा चाहिँ जहिले पनि यहाँले चाहिँ कमेडी कन्टेन्टमा बसेर काम गर्नुहुन्थ्यो।
हजुर हजुर, मेरी भाषा पछिल्लो समय सकिएको नि। हजुर।
यहाँको विशेषता भनेको हँसाउने नै हो, समाजलाई व्यङ्ग्य गर्ने हँसाउने हो। यसपालि चाहिँ सिरियस विषयवस्तुमा जानुभएको छ, कतिको गाह्रो हुँदो रहेछ यो प्याटर्न चेन्ज गर्नलाई चाहिँ?
ठ्याक्कै मेरो जुन अडियन्समा चाहिँ छाप बसेको कमेडियन भनेर त्यो थियो, तर म वास्तवमा त्यो चाहिँ थिइनँ होइन। किनभने म पहिलेदेखि नै पनि अलिकति सेन्टिमेन्टल, अलिकति पारिवारिक कथाहरू भन्न रुचाउने मान्छे, तर समयको बहावसँगै हामी चाहिँ त्यता ढल्किनुपर्ने, कमेडी जनरा चाहिँ अलिकति सफल भइरहेको हिसाबले हामी कमेडी जनरातिर लाग्यौँ होइन। कमेडी जनरामा पनि उत्तिकै हामी फेरि सफल भयौँ, तर भित्रीदेखि मलाई एकदमै काम गर्न मन लागेको चाहिँ पारिवारिक कथाहरू, सेन्टिमेन्टल कथाहरू नै थियो। त्यसले गर्दा मलाई त यो कथामा त यति यति कम्फर्ट जोनमा यति इजिली कि त्यो पात्रले बोल्ने संवादहरू पनि मेरो बुवाले बोल्ने संवादहरूबाट एडप्ट गरिएको छ क्या।
हजुर, ए
मेरो परिवारले हेर्दा त मेरो बुवा नै देख्नुहुन्छ उहाँहरूले फिल्ममा।
हो,
मैले इभन अस्ति त्यो पोस्टर सार्वजनिक गर्दा मेरो परिवारका सदस्यहरूले चाहिँ बुवालाई देखियो यहाँ, उहाँले लाउने त्यो ड्रेसअप होइन, उहाँले बोल्ने तरिकाहरू, तपाईँले गीतमा एउटा चाहिँ लाइन सुन्नुहुन्छ, के अरे अलि ओर आऊ केटी मेरै हात समाउ केटी, त्यसमा त अलि ओर आऊ माया मेरै हात समाउ माया लेख्न सकिन्थ्यो नि त, केटी भनेपछि त्यो चाहिँ उहिलेका बुढाबुढीहरूले विशेष गरी मेरो बुवाले आमालाई चाहिँ केटी भन्नुहुन्थ्यो क्या, ओइ केटी भन्नुहुन्थ्यो क्या।
अलि केटी
अनि त्यसले गर्दाखेरि त्यो मलाई यति कम्फर्टेबली यो परानको स्क्रिप्ट गर्न चाहिँ यति कम्फर्टेबल, यति सजिलो भयो कि मैले काहीँ कल्पना गर्न परेन क्या।
सबै दिमागमा थियो, उतार्ने काम मात्रै भयो।
त्यहाँ अर्को एकजना गाउँबुढो भन्ने पात्र जसले चाहिँ मदन कृष्ण श्रेष्ठले खेल्नु भएको छ, त्यो नाम त्यो रियल पात्र हो क्या गाउँबुढो।
वा,
उहाँले जे गर्नुभएको छ होइन, उहाँहरूको फ्रेन्डसिप, उहाँले जुन पोर्ट्रे गर्नुभएको छ त्यो एकदम रियल पात्र हो। पछि फिल्म हेरिसकेपछि त्यो धनकुटा मेरो गाउँको वरिपरिको दर्शकहरूले चाहिँ उहाँहरू अचम्मै मान्नुहुन्छ सबै
भनेपछि बुवाको बायोड्रामा भन्दा अलिअलि यसलाई मिल्ने रहेछ।
त्यो त्यही चाहिँ नभनौँ फेरि बायोपिक नै चाहिँ होइन, बायोड्रामा नै ठ्याक्कै हुबहु पनि होइन फेरि होइन, सबै त्यही नै चाहिँ होइन, तर एकदम इन्फ्लुएन्स इन्सपायर्ड चाहिँ
बायो होइन, बायोड्रामा भनेर बायोपिक भने होइन।
इन्सपायर्डवाला स्टोरी चाहिँ।
त्यहाँबाट हो, इन्सपायर्ड चाहिँ हो।
यसमा दुईजना नायिका हुनुहुन्छ, केकीजी पनि हुनुहुन्छ, अब यहाँ पनि हुनुहुन्छ।
हजुर
के छ दुईजनाको प्यारालाल छ कि अथवा के छ अवस्था सिनेमामा चाहिँ? र अबभन्दा स्थापित नायिकाहरूसँग चाहिँ काम गर्दा चाहिँ के कस्तो हुँदो रहेछ? अब नयाँ डिरेक्टरसँग काम गर्नुभएको छ।
हजुर, के के दिदीसँग चाहिँ मेरो त्यस्तो स्क्रिन सेयर छैन त्यस्तो धेरै, एउटा गीत र एउटा सिन मात्रै छ। अनि हाम्रो त्यस्तो धेरै स्क्रिन सेयर नि भएन। अनि दिदीसँग चाहिँ यो चलचित्रभन्दा अगाडि पनि पहिला मैले एउटा म्युजिक भिडियोमा काम गरेको थिएँ। अनि दिदीको जस्तो एउटा त्यो पर्सनालिटी छ, त्यो दिदीको पर्सनालिटीसँग चाहिँ सबै मान्छे चाहिँ घुलमिल भएर काम गर्न सक्छन् कि, एकदम सजिलो मान्छे हुनुहुन्छ के के दिदी। अनि मलाई पनि काम गर्न सजिलो भयो। अनि दिपकजीसँग काम गर्न नि एकदमै सजिलो भयो होइन। फिल्डमै गएर अझै जस्तो उहाँकै आफ्नै ठाउँ भएको, उहाँको आफ्नै स्टोरी भएको भएर पनि कति कुराहरू चाहिँ उहाँले सजिलै बुझाउनुहुन्थ्यो। त्यो कुराले हामीलाई पनि एकदमै सजिलो भयो काम गर्नलाई।
हजुर, काठमाडौँ बेसको सिनेमामा धनकुटा सुटिङ गरिरहेछ, त्यहाँको पूर्वेली भाषा युज गरिरहेछ, त्यो कतिको सहज भयो त्यो भाषा एडप्ट गर्नलाई चाहिँ?
हजुर, त्यस्तो पुरै नै चाहिँ हामीले ल्याङ्ग्वेजमै बसेर एउटा टोनमै त्यसरी पुरै नै चाहिँ त्यसरी आफूले आफूलाई ढाल्ने प्रयत्न गरेनौँ, किनभने चाहिँ त्यसको लागि टाइम चाहिन्छ, जुन टाइम हामीसँग थिएन। मसँग त झन् एकदमै थिएन। म त आज महाभोजको यहाँ सुट सकाएर भोलिपल्ट गएर जोइन गरेको हो।
हजुर।
अनि मैले जे जति सुनिरहेको थिएँ पूर्वको मान्छेहरू कसरी बोल्नुहुन्छ त्यो अलिअलि लवजहरू चाहिँ आफूले सक्ने जति चाहिँ मैले राखेको त्यो डायलगहरूमा मिसाएर बोलेको छु। अनि त्यो गर्न पाएको भए त अझै राम्रो हुन्थ्यो, किनभने धनकुटाको स्टोरी बोलिरहेछ, उताकै एउटा भाषा उताकै लवजमा बोल्यो भने अझै राम्रो हुन्थ्यो। तर त्यतिसम्म गर्न सक्ने समय थिएन। मैले जे जति सक्छु त्यति चाहिँ मिसाएर बोलेको छु।
तर उहाँले जति गर्नुभएको छ मलाई चाहिएको त्यति नै थियो फेरि, किनकि त्यो पात्रले एकदम पूर्वेली भनेर म पूर्वको मान्छे होइन, अहिले मैले जे बोलिरहेको छु यो पूर्वकै टोन हो होइन, हाम्रो ठाउँमा बोलिने यही नै टोन हो क्या, उहाँले बोलेको नि यही नै टोन हो। त्यसले गर्दा त्यसले त्यस्तो ड्रास्टिक चेन्ज आउँदैन थियो। ठ्याक्कै ल उहाँले यतिको बोल्दा हुन्छ भनिसकेपछि त्यो पात्र चाहिँ त्यही नै हो।
लबजमा उहाँलाई त्यति धेरै अभ्यास गर्नु पनि परेन।
लबज ठ्याक्कै त्यो चेन्ज गर्नुपर्ने, ड्रास्टिक चेन्ज गर्नुपर्ने त्यो कुनै पनि पात्र थिएन क्या। किनकि अहिले त यस्तो ग्लोबल भइसक्यो होइन, जस्तो एकदम सुदूरपश्चिमका चाहिँ धेरै कम कथाहरू भर्खर भर्खर सुरु भए पश्चिमका कथाहरू भन्नलाई, नत्र यहाँभन्दा अगाडि जति पनि चलचित्र उद्योगमा आइरहेको त पूर्वेली कथाहरू नै हुने त, पूर्वेली लवजहरू नै थिए। जस्तो तुलसी दाईले बनाएका फिल्महरूदेखि हेर्ने हो भने होइन, अहिलेसम्म हेर्ने हो भनेदेखि त अब अहिले चाहिँ पछिल्लो समय आइसकेपछि चाहिँ सुदूरपश्चिमका कथाहरू, सुदूरपश्चिमका भाषाहरू जो एकदमै बिल्कुल फरक छन् त्यसमा काम गर्न थालिएको छ। नत्र त सामान्यतया काठमाडौँसम्म बोलिने भाषाहरू भनेको त पूर्वको भाषाहरूसँग उस्तै उस्तै हुन्छ।
जस्तो मैले हजुरलाई अलिकति अरू कलाकारभन्दा फरक देखिरहेको छु।
हजुर
पहिलो सिनेमा हामीले महापुरुष गऱ्यौँ, त्यसमा चाहिँ लगभग एउटा लभरको रूपमा काम गर्नुहुन्थ्यो, एउटा प्रेमिकाको रूपमा काम गर्नुभएको थियो।
हजुर हजुर
त्यसपछिको सिनेमाको यहाँको रेसियो हेर्दाखेरि सबै वाइफको रूपमै धेरै जसो सिनेमामा काम गरिरहनु भएको छ, धेरैमा चरित्रमा बढी जानु भएको छ, त्यो नायिका त्यो नाच्ने घुम्ने ऊभन्दा पनि।
हजुर, धेरै त होइन, दुईवटा होला। हजुर हजुर हजुर।
यो यहाँकै ठ्याक्कै रोजाइ हो कि त्यस्तै बढी भूमिका आइरहेको?
आइरहेको मेरो रोजाइ भन्दा पनि अहिले फिल्म इन्डस्ट्री जसरी चलिरहेछ त्यही अनुसार चाहिँ मैले प्रोजेक्टहरू गरिरहेको जस्तो लाग्छ। अहिले खासमा नेपालमा चाहिँ चलचित्रहरू नै त्यो पहिला जस्तो हिमालमा गएर साडी उडाएर नाच्ने जस्तो चलचित्रहरू बनिरहेको छैन ठ्याक्कै भन्नुपर्दा होइन। अहिले चाहिँ जस्तो समाजको देशको यथास्थिति हेरेर के चलचित्रहरू चाहिँ बनिरहेछ, त्यही चलचित्रहरूमा चाहिँ मैले अलिकति नोटिस हुने पात्रहरू पाएर चलचित्र गरिरहेको छु, त्यही नै हो खासमा।
मलाई मन चाहिँ मन छ फेरि आफूलाई एकदमै फेरि पनि एकचोटि चाहिँ साडी उडाउनेवाला फिल्महरू बनोस् अनि म गर्छु भन्ने त्यो चाहिँ मेरो सपना, त्यो एउटा ड्रिम प्रोजेक्ट हुन्छ नि।
फिल्मको ट्रेन्ड पनि फरक भयो, अलिकति चेन्ज भयो कि त, जस्तो हिरो हिरोइनीको युगबाट चाहिँ क्यारेक्टर एक्टरको युगमा हामी प्रवेश गरेका हौँ कि।
अहिले ट्रेन्ड सबै कुराहरू चेन्ज छ,
जस्तो यो सन्दर्भमा मलाई एकदम इन्ट्रेस्टिङ एउटा नाचघरमा एक्टिङ सिकिरहँदाखेरि हामी स्टुडेन्टहरू बिचमा छलफल हुन्थ्यो क्या दाइ, जस्तो नाना पाटेकर नेपालमा भए त कहिल्यै हिरो हुँदैन थियो होला भन्ने हामी त्यतिखेर त्यसरी कुराहरू गर्थ्यौँ। एक दिन यस्तो समय आओस्, त्यतिखेर हामीले कल्पना गरेको कसैलाई कलाकार चाहिँदा उसले थिएटर धाएर जाओस्, कुनै प्रोड्युसर कुनै डाइरेक्टरलाई चाहिँदा होइन, अनि त्यहाँ चाहिँ लुक्सलाई होइन उसको अभिनयलाई हेरेर त्यसलाई नायक बनाइयोस् भन्ने हामीले त्यो बेला कल्पना गर्थ्यौँ। अहिले ठ्याक्कै त्यही युग छ नि त। हिरो भनिसकेपछि सर्टेन एकाध फिल्महरू बन्ला नि, तर क्यारेक्टरमै चाहिँ बढी फिल्महरू बनिसकेपछि त जताबाट जुन फ्लो जुन ट्रेन्ड चलिरहेछ, मैले उहाँको उसलाई चाहिँ अलिकति सपोर्ट गरिदिएँ।
बढी फोकस भएर बनिरहेछ। म आफै नै त्यही युग चलिराख्दाखेरि चाहिँ चलचित्र क्षेत्रमा इन गरेँ भनौँ न, जुन टाइममा चाहिँ अहिलेको टाइममा क्यारेक्टर आर्टिस्टलाई लिएर फिल्महरू बन्छन्, बढी जोड नै क्यारेक्टर आर्टिस्टहरू लिएर फिल्म बनिरहेछ। अनि फर्स्ट फिल्म नै मेरो खास क्यारेक्टर आर्टिस्ट नै हो होइन, महापुरुष। अनि त्यही पछाडि लगभग महापुरुष पछाडि नै त्योभन्दा अगाडि पनि त्यस्तै फिल्महरू आइरहेको थियो जस्तो लाग्छ मलाई। ठ्याक्कै त्यहाँदेखि नै चेन्ज भयो कि ट्रेन्ड नै चेन्ज भयो।
हो,
अब ट्रेन्ड त फलो गर्नु परिहाल्यो।
यहाँले वास्तवमा नायिका चाहिँ हुनु अझै पाउनु भएन भन्दा फरक परेन। जुन किसिमको एउटा लभर गर्ल एकदमै त्यो चाहिँ हिमालमा गएर उ गर्ने अथवा केटाले पछ्याउने उ गर्ने।
हजुर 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 त्यो चाहिँ पाएको छैन, त्यो चाँडै गरौँ, ठिक छ त्यो।
त्यो चाँडै गरौँ ल दाइ।
सिनेमा उद्योगमा यहाँले आफूलाई भाग्यमानी ठान्नुहुन्छ, किनभने हजुरसँग स्ट्रगल गरेका मान्छे अहिले पनि पर्दामा स्पेस पाइरहेका छैनन्।
हजुर हजुर हजुर।
धेरै युवतीहरू चाहिँ नायिका बन्नको लागि स्ट्रगल गरिरहेछन्। यो मामलामा हजुर भाग्यमानी हो,
खै आफूलाई यसो सोच्दाखेरि चाहिँ लाग्दैन, तर अरूले भनेको सुन्दाखेरि हो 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 त साँच्ची नै हो त जस्तो लाग्छ। होला, भाग्यमानी नै हो म खासमा चाहिँ।
किनभने यहाँले त त्यति धेरै मोडलिङ गर्नुभयो, अलिअलि मोडलिङ गर्दा त सिनेमामा स्याट्ट छिरिहाल्नु भयो।
हजुर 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 हजुर
त्यति धेरै अरू जस्तो स्ट्रगल गर्न थिएटर धाउने जस्तो धेरै चिजहरू त्यस्तो देखिएको छैन यहाँको लागि, त्यो हिसाबले भनेको मैले।
हजुर छैन छैन हजुर छैन। यस्तो पनि हुन्छ होला। अब म पहिलेदेखि खासमा यस्तो क्या, जस्तो कस्तो हुन्छ कति कुराहरू चाहिँ गर्नु पाए हुन्थ्यो हुन्छ होइन, कति कुरा म एउटा चाहिँ मैले गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, एउटा चाहिँ म गर्छु मैले गर्ने हो भन्ने हुन्छ क्या। मेरो चाहिँ यो क्षेत्र चाहिँ खासमा म गर्ने हो है भनेर चाहिँ त्यो फिक्सवाला चाहिँ होइन खासमा होइन, मैले गर्नु पाए हुन्थ्यो, इन्ट्रेस्ट भएको क्षेत्र हो, तर आफ्नो काहीँ पनि त्यो मेरो सपनामै थिएन कि म यो क्षेत्रमा आउँछु भनेर। किनभने यहाँसम्म आइपुग्नुको लागि चाहिँ के भने थिएटरको ब्याकग्राउन्डबाट हुनुपर्छ, कि भने फिल्म ब्याकग्राउन्डबाट फिल्म एकाडेमीबाट हुनुपर्छ, कि भने आफ्नो परिवार चाहिँ यो क्षेत्रमा हुनु पर्यो होइन, आफ्नो इष्टमित्र हुनु पर्यो।
हजुर
मेरो त कहीँबाट कोही पनि हुनुहुँदैन थियो कि अब चिट्ठा परेको भनौँ न, लट्री लागेको जस्तै हो खासमा चाहिँ।
उहाँ फिट हुनुभयो उहाँ।
हजुर
है, लाग्छ अहिले पनि मैले अझै पनि धेरै चिजहरू सिक्नु बाँकी छ, मैले तयारी अझै धेरै गर्न बाँकी छ।
एकदमै लाग्छ, एकदमै लाग्छ। त्यो हरेक प्रोजेक्ट गर्ने बेलामा अब जस्तो हाम्रो परानको प्रिमियर हुन्छ कि हुँदैन थाहा छैन, जस्तो प्रिमियर नहुँदा पनि जस्तो एउटा स्पेसल स्क्रिनिङ गराएर त हामीलाई चलचित्र देखाउनुहुन्छ नि त एउटा हाम्रो क्र्यू मेम्बरहरूलाई। त्यो टाइममा जहिले पनि लाग्छ मलाई, म मेरै फिल्म हेरेर बस्दाखेरि मलाई आफ्नो पार्ट चाहिँ नआइदियो हुन्थ्यो जस्तो हुन्छ कि एउटा किसिमले चाहिँ हेरिरहेको हुन्छु अनि ओहो यहाँ मैले योभन्दा अझ बेटर गर्न सक्थेँ होइन। त्यो टाइममा त मैले जति बेटर गर्न सकेँ त्यति नै निकालेँ हो त्यहाँ, तर पछि आफ्नो काम हेर्ने क्रममा चाहिँ योभन्दा चाहिँ मैले बेटर गर्न सक्थेँ, मैले के गरेको यहाँ हो जस्तो हुन्छ क्या मलाई चाहिँ त्यो। अनि जतिवटा प्रोजेक्ट गर्दै जान्छु त्यति गर्दै जाँदाखेरि यहाँभन्दा अझै बेटर गर्न सक्थेँ, अझै बेटर गर्नुपर्छ, त्यो चाहिँ हुन्छ मलाई जहिले पनि हुन्छ।
भनेपछि यहाँले अझै एक्टिङको क्लासहरू जोइन गर्न सक्ने सम्भावना छ।
यस्तो हुन्छ, यस्तो लाग्छ मलाई एक्टिङ भन्ने कुरा चाहिँ क्लासले निखारता ल्याउनु होइन होइन, यो कुरा चाहिँ आफूमा के कस्तो कमजोरी छ एकचोटि आफूले नोटिस गरिसके पछाडि त्यसैमा आफूले वर्कआउट गर्ने हो कि। अनि एक्टिङ अब होइन मेरो भन्दा पनि अभिनय भन्ने कुरा चाहिँ तपाईँको एक्सपिरियन्सले हुने हो कि एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि एक्सपिरियन्सले गर्दा सिकाउने कुरा हो जस्तो लाग्छ मलाई।
के रहेछ हजुरमा कमजोरी त्यो हेर्दा?
किनभने एक्टिङै सिकेर आउनेहरू कतिजना आउनुभएको छ फिल्म एकाडेमीबाट, थिएटरबाटै आउने, तपाईँले भन्नुभयो थिएटरबाट आउनुपर्छ, थिएटर अहिले थिएटरमा जानुहुन्छ कति कलाकार लिनलाई, तर एकदम खुखार थिएटर आर्टिस्टहरू पनि फिल्मको क्षेत्रमा चाहिँ फिट हुनुहुन्न क्या। त्यस्तो कुराले त्यो कुराहरू हेरिराख्दाखेरि चाहिँ कति कुरा चाहिँ लक पनि चाहिन्छ होइन, कति कुराहरू चाहिँ आइसके पछाडि कन्टिन्युटी चाहिँ कसरी जारी राख्ने, एउटा आफ्नो आफूले गरेको कामलाई चाहिँ कन्टिन्युटी कसरी दिने भन्ने कुराहरू चाहिँ आफूमा के कति कमी कमजोरीहरू छन्, त्यो कमी कमजोरीहरूले आफूले मैले यो कुरामा मलाई अझै गर्नुपर्छ भन्ने त्यो कुराहरू चाहिँ आफूले नोटिस गरेर अनि त्यही कुरामा आफूले वर्कआउट गर्ने हो जस्तो लाग्छ। क्लासै लिएर मान्छेहरू चाहिँ एकदम A1 कलाकार हुन्छ भन्ने म चाहिँ मान्दिनँ, त्यो कुरा चाहिँ मिथ्य हो जस्तो लाग्छ।
जस्तै अहिले आरोप छ नि एउटा किसिमको, एउटा चाहिँ टिकटक कलाकार, अर्को चाहिँ थिएटर कलाकार, दुई किसिमको दुईवटा किता देखिएको छ।
हजुर, होइन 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 होइन।
यहाँ पनि टिकटकबाट आउनु भएको हो सुरुमा अलिअलि मैले देखिरहेको थिएँ त्यो टाइममा सुरुमा। यो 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 बाउन्डलाई कसरी हेर्नु भएको छ जुन किसिमको एउटा दुईवटा किता छुट्याइएको छ?
हजुर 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 हजुर। अब टिकटकै कलाकार चाहिँ हुँदैन होला, टिकटकर हुन्छ होइन, जुन उहाँहरूलाई चाहिँ टिकटकर भन्दा पनि हामी इन्फ्लुएन्सर भनेर लियौँ होइन, जसले राम्रो गर्नुभएको छ इन्फ्लुएन्सर हुन्छ, टिकटकर, अनि एउटा चाहिँ कलाकार नै भन्ने हुन्छ होला।
भने मैले स्कुलिङको कुरा गरेको।
हजुर, अब त्यो त स्कुलिङ त मिडियाहरूले नै दिएको हो जस्तो लाग्छ क्या मलाई खासमा चाहिँ। त्यो कुराहरू उहाँहरूले नै त्यो कुराहरू ल्याउनु भयो जस्तो लाग्छ। जस्तै एउटा मान्छेले टिकटक एकदम राम्रो बनाइरहेछ, तानेर उहाँहरूले ल्याएर त्यो मान्छेलाई चाहिँ ल तपाईँ कलाकार बन्नुपर्छ भनेर चाहिँ उहाँहरूले जोड दिनुभयो कि। मलाई काहीँ पनि लाग्दैन। कतिजना टिकटकरहरू हुनुहुन्छ अहिले पनि, कतिजनाहरूले यस्तो मजाले टिकटक बनाइरहेको देख्छु, कतिजनाले त एउटा बिजनेस चलाइराख्नु भएको छ कि उहाँहरूको त्यो इन्ट्रेस्टको कुरै होइन, आएर तपाईँको फिल्म खेल्ने, म्युजिक भिडियो खेल्ने, कलाकार बन्ने उहाँहरूको इन्ट्रेस्टै होइन। उहाँहरू त्यही माहौलमा एकदमै आफूले आफूलाई चाहिँ रमाइराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ। तर जबरजस्ती चाहिँ मिडियाले ल्याएर चाहिँ उहाँहरूलाई कलाकार बनाउन खोजिरहेको हुन्छ कि डलरको त्यो लोभमा जस्तो लाग्छ।
सिनेमा उद्योगले पनि ल्याएको छ नि, तानेको छ नि।
कतिजना त राम्रो हुनुहुन्छ नि त, जो कलाकार बन्न खोजेर आउनु भएको छ त्यो चाहिँ उहाँहरूले कलाकार बनाउँछु भनेर ल्याउनु भयो, जति पनि ल्याउनु भएको छ राम्रो गर्नुभएको छ। फेरि अभिनय नगर्ने भए त के भन्छ, अभिनय नगर्ने मान्छेलाई त मेकरले पक्कै पनि चान्स दिनुहुन्न होइन। कतिजनाले अभिनय पनि राम्रो गर्नुभएको छ, तर त्यो एउटा त्यो त्यस्तो त्यो क्याटेगोरी बनाइदिएको चाहिँ मिडिया फिल्डले हो जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ टिकटकबाट आएको चाहिँ होइन खासमा।
राम्रो। दिपकजी, जस्तै यहाँ त नेपाली नाटक क्षेत्रमा आएर सिरियल गरेर चाहिँ म चाहिँ अब सक्दिनँ भनेर विस्थापित भइसक्नु भएको थियो, विदेश गरेर केही समय बस्नुभयो, फर्केर आउनुको कारण चाहिँ यो परान बनाउनुको लागि हो रहेछ के रहेछ त्यो चाहिँ? तपाईँ फेरि फर्किनुपर्छ भने चाहिँ कतिखेर महसुस भयो तपाईँलाई? दुबई गएर बस्नुभयो?
यस्तो रहेछ त के अरे, मैले त्यसलाई त्यो बाहिर जाँदाखेरिको उसलाई मैले एउटा अनुभव लिएको छु, त्यसबाट मैले एउटा राम्रो शिक्षा पाएको छु। त्यतिखेर मैले सुख र खुसीको फरक के रहेछ भन्ने कुरा बुझेँ कि। जस्तो म बाहिर गएँ, एउटा एक समय चाहिँ कलाकारिता गरेर टेलिभिजन प्रोग्राम चलाएर चाहिँ अब नहुने रहेछ, नसकिने रहेछ भनेर म गएँ होइन। त्यहाँ गइसकेपछि मलाई मेरो यो क्षेत्र, अभिनय क्षेत्र, कलाकारिता भन्ने त मेरो त एकदमै त्यो सपना, जुन सपना पछ्याउँदै म चाहिँ गाउँदेखि चाहिँ स्ट्रगल गर्दै एउटा बाबुआमाकै मायामा छत्रछायामा हुर्किनुपर्ने उमेर, त्यो गोल्डन एज नै मैले चाहिँ जिन्दगी नै मैले चाहिँ छोडेर काठमाडौँमा भौतारिँदै कलाकार बन्नको लागि आएको थिएँ नि त। अब त्यो एउटा समयसम्म काम गरिसकेपछि नसकेर विदेश गइसकेपछि मलाई सधैँ त्यसले पछ्याइरह्यो क्या, म के गरिरहेको छु यहाँ भने जस्तो। मैले त्यतिखेर के महसुस गरेँ भने मैले अर्को क्षेत्रमा काम गरेर 5 लाख रुपियाँ कमाउनु र कलाकारितामा काम गरेर 5,000 कमाउनु मलाई 5,000 ठुलो लाग्न थाल्यो कि।
हजुर,
त्यसले मलाई त्यति आनन्द, त्यति खुसी दिने भयो नि त। अनि त्यस पछाडि एउटा समय आइसकेपछि होइन म गलत बाटोमा जाँदैछु, किनकि मान्छेको जे चाहिँ के अरे सपना छ, जेमा इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्टलाई उसले प्रोफेसन बनाउन सक्यो भने त्योभन्दा सुखी मान्छे र त्योभन्दा धनी मान्छे संसारमा कोही पनि हुन्छ जस्तो लाग्दैन होइन।
दुबई गएर के गर्नुभयो यहाँले?
दुबई गएर त मैले धेरै काम गरेँ दाइ। पहिले सुरुमा त त्यही त हो, लेबर, म सुपर मार्केटमा चाहिँ ट्रली ठेल्ने काम गर्थेँ। त्यो कस्टमरहरूले चाहिँ सामानहरू ल्याउनुहुन्थ्यो अनि ट्रली ठेलेर गाडीसम्म हालिदिने। सुरुमा हामीले गर्ने त्यही लेबर क्याटेगोरी नै हो। नेपालीहरूको निधारमै एउटा ट्याग लागेको छ, यिनीहरू चाहिँ लेबर क्याटेगोरीका हुन् भनेर। केही समय काम गरिसकेपछि जस्तो मलाई भाषाको प्रब्लम थिएन, त्यस पछाडि सबै कुराहरू यताउता गर्दा अनि केही समयपछि मेरो प्रमोसन भयो, म सेल्फमा गएँ, सुपर मार्केटमा केही समय गरेँ, त्यस पछाडि रिसोर्टमा गरेँ, धेरै ठाउँमा गरेँ मैले।
त्यो टाइममा त्यहाँ काम गरिरहँदाखेरि मैले गलत गरेँ, म नेपाली सिनेमामा फर्किनुपर्छ, सिरियलमा आउनुपर्छ, नाटक खेल्नुपर्छ भनेर कतिको पीडा महसुस कतिको?
पीडा अत्यन्तै धेरै पीडा हुन्थ्यो, तर अहिलेको जस्तो डिजिटल युग थिएन, युट्युब भन्ने पनि थिएन दाइ त्यतिखेर होइन। युट्युबमा चाहिँ हेर्ने देख्ने र नेपालमा के भइरहेछ भन्ने कुरा चाहिँ अपडेट नै हुन पाइँदैन थियो। एक त 12 घन्टा ड्युटी गर्नुपर्ने होइन, त्यस पछाडि आएर सुत्नकै हतार हुन्थ्यो, केही अपडेट हुने अवसर थिएन क्या। त्यो भएको भए सायद म अझ छिटो फर्किन्थेँ होला। अनि एक दिन चाहिँ के भयो भने दाइ, अचानक मलाई मेरो मामाले, त्यहीँ काम गर्नुहुने मामाले फोन गरेर, भान्जा तिमीलाई मैले हेरेको थिएँ देखाएको थिएँ भन्नुभयो। केमा साइबरमा जाँदाखेरि केमा देख्नुभयो भन्दा युट्युबमा, युट्युब सुरु भएछ क्या मतलब त्यो बेला। अनि त्यतिखेर मैले खेम शर्मा दाईसँग एउटा भिडियो खेलेको थिएँ, त्यो डबली भन्ने एउटा चाहिँ चक्का आउँथ्यो, त्यो चाहिँ युट्युबमा अपलोड भएर रहेछ, त्यो अहिले पनि छ क्या। अनि त्यो हेर्नु भएर चाहिँ कहाँ कसरी हेर्ने मामा भने म त एक्साइटेड भयो नि त, मलाई देखेँ भनिसकेपछि। अनि साइबरमा जाने, यसरी युट्युबमा जाने, अनि यसरी सर्च गर्ने भनिसकेपछि मैले गएर हेरेँ, नभन्दै हो मेरो त भिडियो छ त्यहाँ होइन। त्यो भइसकेपछि अनि बिस्तारै अनि मलाई त्यहाँ काम गरिरहँदा म कोही साथी विदेशी साथीहरूलाई, म त कलाकार थिएँ नि पहिले भन्दाखेरि उनीहरू हाँसेर उडाउने, कस्तो यसले त कस्तो नाइस जोक भने जस्तो क्या। कलाकार भनेको नेपालमा पो अब हाम्रो मार्केट सानो छ होइन, इन्टरनेसनल उसले सोच्ने त फरक तरिका रहेछ नि त। त्यतिखेर थाहा पाएँ क्या, कलाकार भन्ने बित्तिकै हाँस्ने क्या, जोक गर्छस् भन्ने होइन। त्यसले झन् पीडा दिन थाल्यो क्या त मलाई, झन् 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 पीडा दिन थाल्यो। अनि बिचमा एकपल्ट छुट्टीमा आएको थिएँ, छुट्टीमा आउँदाखेरि चाहिँ एउटा गीत आयो उदित नारायण झाको, त्यो आर्यन सिग्देलले खेलेको म्युजिक भिडियो होइन। अनि हेरिरहेको थिएँ, अनि अरे यो त मेरो साथी हो भनेर भनेको मैले, हुन्छ यो साथी भनेर मलाई त्यहाँ नि होइन हो हरिश सिग्देल थियो, उसको पहिले नाम त हरिश सिग्देल थियो नि त, हरिश हो होइन नि आर्यन सिग्देल हो नि त उहाँ भनेर मेरो भान्जीहरूले भनेपछि यसो हेर्छु उयो हो, नाम चेन्ज गरेछ त्यो, मतलब स्ट्रगल बेलाको साथी ऊ त्यहाँ होइन। अनि त्यस पछाडि मेरी बादशाही हिट, मेरी बादशाहमा यसो हेर्छु केदारजी माग्ने बुढो, सीतारामजी धुर्मुस, जुन बेला हामीले स्ट्रगल सँगै गरेका, आखिर हुने रहेछ, मैले चाहिँ गलत टाइममा छोडेछु भन्ने खालको फिल पनि भयो। त्यस पछाडि
तपाईँले मेरी भाषाको लागि चाहिँ स्क्रिप्ट लेखेर पनि तयार गर्नुभएको थियो, तर तपाईँ विदेश जानुभयो, त्यो चाहिँ तपाईँको ठुलो प्रोजेक्ट गुम्यो त्यतिखेर त्यो?
कहिलेकाहीँ चाहिँ गलत टाइममा लागेर गलत टाइममा छोडिएछ कि भन्ने पनि लाग्छ दाइ होइन। किनभने जति स्ट्रगल गर्नु एकदमै धेरै स्ट्रगल गरेर अब चाहिँ लगभग लगभग केही हुन्छ कि भनेका बेला छोडिएछ, तर त्यो बाध्यता थियो। फेरि म यो सबैलाई चाहिँ एकदम इजिली पनि लिन्छु। मैले विदेश गएर धेरै कुरा पाएको छु कि मैले देश चिन्ने अवसर पाएँ। किनभने त्यो बेला जब म दुबई पुगेर पहिलोचोटि त्यो एयरपोर्टभित्रको त्यो संसार देख्दा, नत्र त यहाँ त तपाईँको नेपालमा हुँदा त विशाल बजारको स्केलेटर चढ्दाखेरि संसारको सबभन्दा विकसित राष्ट्रमा छौँ जस्तो फिल हुन्थ्यो क्या। बाफ्रे खुट्टा टेक्ने बित्तिकै माथि पुगिन्छ भने जस्तो। यो त एकजना गाउँको एकजना दिदी आउनु भएको थियो, मैले घुमाउन लगेर त्यो विशाल बजारको सिँढीमा चढाउँदा काशी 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 हामी म त कहाँ पुग्ने भएँ भन्नुभएको थियो कि उहाँले। भनेपछि हामीले त त्यो संसार मात्रै देखाएको थियौँ नि त, हामी कहाँ छौँ, हामीले के गर्न बाँकी छ भन्ने कुरा थाहा थिएन। त्यो कुरा मैले विदेश गएर सिकेँ, अनि त्यसलाई त उपलब्धि नै मान्न पर्यो होइन। अहिलेको जस्तो डिजिटल युग थिएन, विश्व घटना भन्ने एउटा टेलिभिजन प्रोग्राम आउँथ्यो, त्यसमा सर्टेन एउटा संसार कहाँ छ भन्ने कुरा देखिन्थ्यो, नत्र त अन्त थिएन नि त। त्यसले गर्दा हामीले के गर्न बाँकी छ, राष्ट्रियता भनेको के हो, हामीलाई के कारणले चाहिँ नेपालीहरू भन्ने बित्तिकै नेपालीहरू दयाका पात्र थिए क्या। सँगैमा जस्तो मैले त्यो ट्रली ठेलेर गइरहँदाखेरि चाहिँ इन्डियन लुक्स भएकोले इन्डियन भन्थे, उनीहरूले अलिक बेग्लै व्यवहार गर्थे। अनि ट्रलीमा सामान, त्यो गाडीमा सामान हालिसकेपछि कहाँबाट हो त भनेपछि म नेपालबाट भनिसकेपछि खल्तीबाट पैसा निकालेर दिन्थ्यो क्या, एक डिराम दुई डिराम, मतलब दयाको पात्र क्या, नेपालीहरू चाहिँ दयाको पात्र होइन।
ए हजुर। ए
त्यो चिजहरू बुझ्ने अवसर त मैले त्यहाँ गएर पाएँ नि त। स्ट्रगल के हो, पैसाको लागि के गर्नुपर्छ होइन, सङ्घर्ष के हो, खुसी के हो, सुख के हो, त्यो चिजहरू त्यो सबै बुझ्ने मौका पाएँ। त्यसले गर्दाखेरि मलाई रिग्रेट छैन,
यो कथा विदेशको कथा, परिवारसँग अलग भएको कथा प्राणमा पनि हेर्न पाइन्छ।
केही हदसम्म पाइन्छ। सबै समेटेको छ दाइ, परिवारसँग अलग हुँदाको कथा, बाहिर जानुपर्दाका पीडाहरू सबै छन्, त्यो त कार्तिक 14 गते नै कुर्नुपर्छ। तर एकदम इन्ट्रेस्टिङ त्यो मैले जे भोगेँ त्यो विदेशमा, त्यो एउटा एक खालको एकदमै मलाई अहिले पनि सम्झिँदा म अत्यन्तै नोस्टाल्जिक हुन्छु होइन। मैले त्यहाँभन्दा अगाडि चाहिँ गीत लेखेको थिएँ क्या दाइ, एउटा त्यो रेकर्ड पनि भएको थियो, विदेश जानु नपरोस् विदेश जानेहरूको पीडा भनेर। त्यो गीत लेख्ने मान्छे म आफै गइरहेको थिएँ क्या होइन, म आफै गइरहेको थिएँ, म त्यो गीत सम्झिन्थेँ। अनि त्यो मलाई त्यो दुबईको एयरपोर्टबाट बाहिर निस्किँदाखेरि चाहिँ म हतार हतार फेरि भित्रै छिरेको छु कि, किन त्यो भट्टी इँटा भट्टाको अगाडि रापमा मान्छे पुग्छ नि, त्यस्तो फिल भएको थियो क्या। गर्मी, यहाँ यस्तो वातावरणमा गएको, अनि एयरपोर्टभित्र त सब एसी छ, आनन्दले बसिरहेको थियो। बाहिर निस्किने बित्तिकै त्यत्रो गर्मी अनि बालुवा डेजर्ट, त्यहाँ कोही त्यो भिडमा सुन्ने मान्छे कोही छैन, मान्छेको भिड छ तर मलाई सुन्ने मान्छे कोही छैन, मलाई चिन्ने मान्छे कोही छैन होइन। आकाशमा त्यही चन्द्रमा देख्छु, मेरो आमाले पनि यही चन्द्रमा हेरिरहनु भयो होला, तर मैले चिच्याएर बोलाउँदा पनि आमाले सुन्नुहुन्न होइन, मेरो परिवारले सुन्दैन। त्यो क्षण, त्यो आकाश त्यही छ, तर हामी कति फरक स्थानमा छौँ क्या।
परिवार एकदम मिस गरिन्थ्यो।
यति धेरै मिस, पहिलोचोटि मेरो बुवाले लेखेको चिठी पढ्दाखेरि म यति धेरै रोएको छु, चिठीमा रुनुपर्ने केही पनि थिएन, तर नानी छोरा शुभ आशीर्वाद भन्ने लाइनबाट म रुन थालेको थिएँ क्या। त्यो थियो नि त, त्यो पीडा त त्यहाँ गएपछि मैले भोगेपछि थाहा पाएँ नि त, बाहिर जानुको पीडा, परिवार छोड्नुको पीडा। अहिले पो अहिलेको युग अब डिजिटल युग आयो, म आमा म काममा गएँ है, आमा म यस्तो पकाएर खाँदैछु है, भिडियो कलमा भन्न पाउँछन्।
त्यो टाइममा त थिएन,
हामीले त सपनादेखि बाहेक त अन्त त बाबुआमालाई देख्न पाइँदैन थियो।
चिठी नै हुन्थ्यो त।
चिठी हुन्थ्यो, चिठी 15 दिन 20 दिनपछि पुग्थ्यो, अनि त्यसको रिप्लाई फेरि 15-20 दिन पछाडि चाहिँ के अरे पठाउनु पर्ने, अनि ती अक्षरहरू होइन, ती अक्षरहरूसँग चाहिँ आफ्नो सम्बन्ध।
अब यसको फेरि परान दुई भन्ने सिनेमा बन्ने भयो। यहाँलाई चाहिँ कहिले विदेश जान, यहाँको पुस्ता त धेरै अहिले युरोप, अमेरिका, अस्ट्रेलियामै छन्, मन लागेन कहिले यहाँलाई चाहिँ?
हजुर हजुर। म जुन टाइममा त्यस्तो सोचाइ आउँथ्यो होला त्यो टाइममा नै ठ्याक्कै यता फिल्म क्षेत्रमा आइ नै हालेँ कि, त्योभन्दा अगाडि मोडलिङ नै गरिरहेको थिएँ। तर मलाई कहिले पनि म विदेश जान्छु, विदेश गएर चाहिँ म विदेशै जाने हो त्यस्तो कहिले भएन कि, कहिले भएन, अहिले पनि लाग्दैन कहिले पनि त्यो कुराहरू चाहिँ। जस्तो घुम्न गयो भने गइन्छ होला कामको सिलसिलामा होइन, सुटिङको सिलसिलामा गइन्छ होला, तर विदेशै जान्छु विदेशै गएर बस्न सक्छु जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। त्यो चाहिँ समय नै बदलिसक्यो क्या अहिले।
समय नै बदलिसक्यो नि त।
अहिले बाहिर गएको मान्छेहरू अब भन्दाखेरि एकदमै ड्रामेटिक होइन फिल्मी लाग्छ, तर गर्न खोज्यो भने नेपालमा धेरै कुराहरू छ कि होइन, पोटेन्सियल चाहिँ हुनु पर्यो।
तर अहिले त एउटा पुस्ता त एकदमै धेरै विदेश पलायन भइरहेछ, देशको अवस्थाले पनि
हजुर त्यो इन्ट्रेस्टको कुरा हो कि, मैले त्यही भन्ने त्यो मन हुनुपर्छ क्या आफूलाई। जस्तो मैले केही कुरा म गर्छु भने उहाँहरू खासमा चाहिँ एउटा त के भन्छ ठ्याक्कै त्यो वर्ड आएन, फ्रिडम भन्दा पनि कस्तो त्यो वर्ड नै आएन कि, एउटा चाहिँ एउटा बाध्यता पनि होला होइन,
फ्रिडमको लागि भनौँ
लहर पनि हो।
अर्को चाहिँ जस्तो त्यो 50-50 हो जस्तो लाग्छ क्या, सबैतिर।
लहर लहर सबैतिर चलेकोले
जस्तो अब अर्को गएपछि त्यो इन्फ्लुएन्स हुने कुराहरू भनौँ न, ट्रेन्ड फलो गरे जस्तो अब साथी गएको छ भने यो त गयो, अब उसको लाइफ स्टाइल देखिन्छ होइन, अब जुन एजको गइराख्नु भएको छ उहाँहरूको एज त देख्ने त्यस्तै हो नि त खासमा। जस्तो एउटाले चाहिँ आइफोन बोकिरहेछ भने चाहिँ म पनि आइफोन बोक्ने हो जस्तो लहर पनि चलिरहेको हो, एउटा चाहिँ बाध्यता पनि हो, एउटा चाहिँ लहर पनि हो जस्तो लाग्छ मलाई चाहिँ। दुइटै परेन, त्यो भएको भएर मेरो कहिले सोचै आएन बाहिर जाने। अब त गइँदैन पनि होला होइन, किनभने अब एउटा क्षेत्रमा स्थापित भइसके पछाडि एउटा सानो तिनो जसरी जसरी काम हुन्छ त्यसरी यहीँ नै बस्छु होला म त, म जान्छु जस्तै लाग्दैन मलाई त, अब त गइँदैन नि होला।
यहाँले म्यानेजमेन्ट पढ्नुभयो, विदेश जाने चाहना पनि भएन।
हजुर।
यदि सिनेमा लाइनमा नआउनु भयो के हुनुहुन्थ्यो अहिलेको समय?
म ब्युटिसियन क्षेत्रमा चाहिँ हुन्थ्यो होला, किनभने यो पछाडिको अलिकति इन्ट्रेस्टको क्षेत्र भनेको चाहिँ मेरो चाहिँ फेसन लाइन हो होइन। के भन्ने म चाहिँ एउटा बुटिक चलाइरहेको हुन्थ्यो होला, कि भने एउटा चाहिँ ब्युटी स्टुडियो खोलेर बसिरहेको हुन्थ्यो होला, त्यही नै हुन्थ्यो होला मेरो। किनभने आफूले के कति सक्छु मान्छेले त्यति मात्र आफूतिर तान्न खोज्ने हो कि, अनि मैले यो बाहेक अरू कुरा चाहिँ म अहिले त सोच्नै सक्दिनँ यो बाहेक अरू के गर्छु भनेर होइन।
हजुरको त धेरै साथीहरू त एमबिए गरिसकेपछि त ब्याङ्कतिर कता कता हुनुहुन्छ होला।
हजुर हुनुहुन्छ, यस्तो हुन्छ क्या, जस्तो के पढ्ने के गर्ने भनेर भन्दाखेरि पनि आफूलाई के क्षेत्रमा चाहिँ जस्तो पेसा भन्ने कुरा चाहिँ तपाईँको पढाइ मात्र नभएर चाहिँ एउटा प्र्याक्टिकली गर्ने पनि हुनुपर्छ क्या। जुन चाहिँ मैले एउटा टाइममा चाहिँ एउटा कोर्स लिएर केही कामहरू गरेको थिएँ होइन, अनि पछाडि आफूले मोडलिङ जोइन गरिसके पछाडि एउटा फेसन वर्ल्ड पनि देखेको, अनि अहिले त एउटा मेकअप स्टुडियो मेकअप आर्टिस्टको पनि कति ठुलो भइसक्यो क्या अहिले, मार्केट एकदमै राम्रो छ अहिले फेसन लाइनहरूको। अनि त्यो पछाडि चाहिँ मैले त्यही कुराहरू नै गर्थेँ होला। जस्तो अहिलेको टाइममा चाहिँ के कुराबाट प्रफिट आउँछ अनि के कुरा चाहिँ एउटा चाहिँ प्रफिट हेर्ने भयो, एउटा चाहिँ नयाँ के हुन्छ र अडियन्सहरू चाहिँ क्लाइन्टहरू तान्न सकिन्छ भने त्यसरी गर्नुहुन्छ। अब मैले भने मार्केट गर्न खोज्यो भने मार्केट छ भनेर, अब जस्तो मेकअप आर्टिस्टहरू पनि सबै मेरै एजको त हुनुहुन्छ नि होइन, उहाँहरूले चाहिँ यहीँ केही गर्छु एउटा चाहिँ के भन्छ अरे क्रिएटिभ लाइनको चाहिँ एउटा केही गर्छु भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो गर्नु खोज्नु भएर यहाँ बस्नु भएको।
हो हो,
म त भन्दा पनि भन्दिनँ फेरि यहाँ नेपाल फर्केर आउनुहोस् किन आउनुहोस्, रहर छैन भने नआउनुहोस्, इन्ट्रेस्ट नभएको कुरा त केही पनि गर्ने नै होइन क्या। उहाँ दिपकजीले भन्नु अहिले उहाँले भन्नुभयो एउटा इक्जाम्पल दिउँ, जस्तो गीत लेख्नु भएको थियो विदेश नजाने भनेर, त उहाँ आफै गइराख्नु भएको थियो। अनि त्यो कुराहरूले उहाँलाई 5 वर्ष त्यो टाइममा दुबई बस्दाखेरि एकदमै पीडा भएर फर्केर आएँ भनेर भन्नुभयो क्या। हो त्यो पीडा हुने काम चाहिँ गर्ने होइन, आफूलाई इन्ट्रेस्ट भएकै कुरा गर्ने हो गर्न चाहिँ। भोलि गएर चाहिँ यो टाइममा चाहिँ मैले यो गर्न खोजेको थिएँ गर्न पाइनँ, किन गर्न पाइनँ भन्दाखेरि आफ्नै गल्तीले, त्यो जस्तो रिग्रेट चाहिँ केही पनि हुँदैन लाइफमा। अनि त्यो रिग्रेट चाहिँ म चाहदिनँ कहीँबाट पनि, अनि त्यो रिग्रेट म बाहेक अरू कसैले पनि केही कुरामा पनि नहोस् जस्तो लाग्छ। त्यो एकदमै गाह्रो हुन्छ त्यो रिग्रेट एउटा गिल्ट लिएर बाँच्न चाहिँ।
हामीलाई तपाईँलाई जीवनभरि नै सिनेमा उद्योगमै हेर्ने चाहना छ, एकदम हाम्रो यो चाहना पक्का
हस्, thank you.
यो यो तपाईँहरूको सहकार्य दशौँ होइन त भनेर डबु दाइले फेरि अर्को इन्टरभ्यू कुनै इन्टरभ्यू
पुरा भइरहन्छ।
हजुर।
दिएको।
जस्तै यहाँको मोर देन समय सिरियलमै गयो, भद्रगोल खेल्नुभयो, त्यसपछि गएर मेरी बासी पनि काम गर्नुभयो होइन, पछि सखी गहने आउनुभयो, तर ती सबै सिरियल छोडेर अहिले सिनेमामै केन्द्रित हुनुहुन्छ।
हजुर सकेको नि।
यो नचाहेर छोड्नु पर्यो कि यो ध्रुवीकरण आएको तपाईँको खास यो
ध्रुवीकरण भन्दा पनि जस्तो प्रोग्रेसिभ भन्न रुचाउँछु दाइ म यसलाई, किनभने जस्तो मैले अघि नै भने नि, म सुरुमै नाटक लेखनबाट मेरा कथाहरू भन्नुपर्छ भन्ने थियो। त्यसलाई मैले मेरो कलाकारिता यो इन्डस्ट्रीमा छिर्नलाई मैले सर्भाइभ गर्नको लागि सिरियलतिर गएँ होइन। सिरियलमा पनि एज अ स्क्रिप्ट राइटरकै रूपमा पनि मैले काम गरेँ। लामो समयसम्म काम गरिसकेपछि मैले म्युजिक भिडियोहरू मार्फत मैले भन्न खोजेका कथाहरू पनि धेरै भने, धेरै म्युजिक भिडियोहरू गरेँ, निर्देशन गरेँ। अनि चलचित्रमै पनि कहिले प्रोड्युसर भएर कहिले स्क्रिप्ट राइटर भएर म इन्भल्भ भएँ। अनि त्यो भइरहँदाखेरि चाहिँ अब चलचित्र निर्देशन गर्ने बेला भयो है, अब चाहिँ ठुलो क्यानभासमा ठुलो पर्दामा म मेरा कथाहरू भन्ने बेला भयो है भनेर आफूलाई अलिकति तयारी गरेर आएको पनि हो होइन। किनभने अहिले नेपालको ट्रेन्ड हेर्ने हो भनेदेखि त सिरियल अब त्यस प्रोग्रेस त गर्नु पऱ्यो नि दाइ होइन।
पऱ्यो।
त्यो प्रोग्रेस गर्ने क्रममा अब यहाँसम्म आइपुग्यो हो।
तर तपाईँको धरातल त सिरियल हो नि त।
हजुर, त्यही नै हो। हामीलाई मास अडियन्सले चिन्नुभएको सिरियल मार्फत हो। हामीले पर्दा पछाडि अरू धेरै कामहरू गरे पनि हाम्रो परिचय अडियन्सले दिनुभएको परिचय चाहिँ सिरियल नै हो।
दीपक दिपाहरू सिरियलबाट आए, सिनेमामा स्थापित भए। धुर्मुस सुन्तलीहरू सिरियलबाट आए, सिनेमा पनि रहेन, सिरियल पनि रहेन। तपाईँहरू सिरियलबाट आउनुभयो, जहाँसम्म अहिले आइपुग्दाखेरि अन्तिममा सिरियल रहेन। यो सिरियल चाहिँ तपाईँहरूको यो सकिएको चाहिँ किन सकिया हो, अहिले किन बन्द भएको खासमा? म परानमै थिएँ, तर यतातिर पनि जोड्न मन लाग्यो मलाई।
ठिक छ। अब सकिगुनीको विषयमा मैले ठ्याक्कै डिसिजन मेकिङको लेभलबाट भन्ने, मिडियामा बोलिहाल्ने मेरो पोजिसन होइन।
तपाईँ निर्देशक त हुनुहुन्थ्यो, कलाकार हुनुहुन्थ्यो,
म एपिसोड डिरेक्टर थिएँ, म one of the lead character थिएँ, तर त्यसको डिसिजन मेकिङमा चाहिँ जिग्री पाँडे नै हुनुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ त्यो मुख हुँदा हुँदै नाकले पानी पिउनु हुँदैन भन्ने पुरानो उखान छ क्या। त्यसका डिसिजनका कुराहरू र त्यो बन्द भएको हो अथवा फेरि आउँछ भन्ने लेभलबाट मैले बोल्न मिल्दैन। तर के चाहिँ हो भने हामी विशेष गरी हामी तिनजना जो एपिसोड डिरेक्टरसहित गरेर हामी तिनजना थियौँ, तिनजनाले एक एकवटा चलचित्रहरू अहिले सम्हालेको अवस्था छ। अब यो भनिरहँदा हामी फेरि सिरियल नगर्ने भन्ने पनि होइन, यो सिरियलमा पूर्णविराम लागेको पनि होइन होइन। त्यसका पनि चाहिँ के अरे तयारी अहिले तत्काललाई बन्द छ।
तत्काल त बन्द भयो,
अब अर्जुनजीले आफ्नो फिल्म गरिरहनु भएको छ, कुमारजीले आफ्नो चलचित्र रिलिज गरेर त्यसको परिणाम आइसकेको छ, अब मेरो रिलिज हुने तयारीमा छ भनिसकेपछि त्यसो हुँदाखेरि अब पहिले यो हामीले जे गरिरहेछौँ यसलाई सफल बनाऊँ होइन, यसलाई सेफ ल्यान्ड गराउँ।
तपाईँ परानमै अड् हुनुहुन्छ।
त्यस पछाडि सिरियल भनेको त हाम्रो बेस हो, हाम्रो धरातल हो र हामीले ती दर्शकहरूलाई पनि अन्याय गर्नु हुँदैन जो दर्शकले हामीलाई कुरेर बस्नु भएको छ।
इमान्दार साथ भन्नुपर्दाखेरि अब तपाईँ चलचित्र निर्देशन कन्टिन्यू हुनुहुन्छ कि फेरि सिरियलमा फर्किनुहुन्छ?
चलचित्र निर्देशन कन्टिन्यू हुन्छ, त्यसमा दुई मत छैन। सिरियल पनि गर्छौँ सँगसँगै।
तपाईँहरू तिनजनालाई चाहिँ अहिले चलचित्रको मोहले फुटाएको हो, सिरियल हटाएकोबाट हटाएको
होइन, त्यो चाहिँ होइन दाइ। त्यो चाहिँ किन चलचित्रको मोहले भन्नुहुन्छ भने अब जस्तो आर्थिक कुरा गर्ने भने फिल्ममा भन्दा धेरै गुणा माथि सिरियलमा कमाइ छ है।
है।
यो चाहिँ धेरै मान्छेलाई थाहा नभएको कुरो हो क्या। कतिले हामीलाई आरोप लगाउने गर्नुहुन्छ।
जस्तै एउटा सिरियलबाट यहाँहरूको कति जति हुन्थ्यो, जस्तै अनुमान गरौँ न, एउटा एक नै वर्षमा हामीले 50वटा सिरियल खेल्छौँ, एउटा एउटा 50,000 भयो भने 25 लाख त सिरियलबाट हुन्छ, 52 हुन्छ, 26 लाख त
52 एपिसोड एक वर्षको 52 भागमा हामीले जति कमाउँछौँ नि दाइ, जस्तो एउटा फिल्म बनाउन एक वर्ष लाग्छ राम्रो तरिकाले होइन, सुरुदेखि स्टार्टसम्म। त्यो चलचित्रबाट पाउने पैसा भन्छ, चलचित्रको व्यापार त अब तपाईँ लामो समयको फिल्डमा हुनुहुन्छ, कति 5% चलचित्रहरूले कमाउलान्, 95% त ब्रेक इभनमा जान पनि गाह्रो हुन्छ। त्यस पछाडि कति त अब लगानी नै उठाउन नसक्ने अवस्था छ, लगानी नै नउठाइसकेपछि कहाँबाट पारिश्रमिक पनि पैसा पनि पाउने भने सिरियलको यस्तो सेफ थियो हाम्रो कन्टेक्स्टमा चाहिँ हामीले यो फिल्मको भन्दा धेरै गुणा राम्रो पैसा कमाउँथ्यौँ।
हो। न्यूनतम सिरियलबाट मात्रै यहाँको अरू धेरै कमाइ छन्, यहाँको विज्ञापन खेल्नुहुन्छ, भिडियो गर्नुहुन्छ, 15-20 लाख रुपियाँ कमाइ थियो यहाँको।
सिरियलबाट मात्रै मैले के अरे मेरो फ्यामिली, मेरो दुईवटा छोरा अनि म मेरो श्रीमती एकदम राम्रो मैले आफूले चाहेको जीवन मैले काठमाडौँमा बाँच्नलाई केही समस्या थिएन। काठमाडौँको खर्च तपाईँलाई थाहा छँदैछ, बच्चाहरू पढाउँदाको, भनेपछि दायाँ बायाँ केही सोच्नु पर्दैन थियो। त्यो चाहिँ हो।
अब त्यो रहेन त्यो, अब अहिले त तत्काल त 2 वर्ष 1.5 वर्षदेखि त यहाँ अलग हुन्छ क्या सिरियलबाट होइन, घाटा कतिको भइरहेछ।
अब गर्नु पर्यो। हो, लगभग लगभग आर्थिक रूपमा मात्रै हेर्ने हो भने त घाटा हो, तर मलाई मिलेको सन्तुष्टिको हिसाबले त फेरि ठिक हो। यो समय परिस्थिति अनुसार हामी चल्न सकेनौँ भने त सधैँभरि चाहिँ के अरे एउटै मात्रै गरिरहनुपर्छ भन्ने पनि छैन। दर्शकले पनि के सोच्नुहुन्छ भने सकिगोनी ल अहिले छैन, तर सकिगोनी भन्दा बेटर केही आउँछ कि उहाँहरूको लागि, त्यसरी पनि आएको
भनेपछि जिग्री पाँडे र काको फेरि एउटै सिरियलमा फेरि जोडिएर आउने सम्भावना कतिको छ त अब त्यसो भएदेखि?
अत्यन्तै धेरै छ, किनकि हामी कलाकारितै गर्ने मान्छे हौँ होइन। सर्टेन केही समय हामी आफ्नो आफ्नो काममा व्यस्त भए पनि भोलि त्यो सम्भावनाका ढोकाहरू सबै बन्द भयो भन्ने नै हुँदैन। फेरि इतिहासलाई हेर्ने भने ए अब ल फलानु फलानु चाहिँ मिल्दैनन् है भनेर सबैले आकलन गरेका फेरि मिलेर चाहिँ युनिटीमा जति पावर त अन्त कहीँ पनि हुँदैन नि दाइ। टिमवर्कभन्दा स्ट्रङ, टिमवर्कले दिने रिजल्टभन्दा ठुलो त इन्डिभिजुअलले कहिले पनि दिन सक्दैन।
बजारमा त सकिएको अब फेज आउट गर्न नयाँ सिरियलमा जाने अभ्यास पनि भइरहेछ भन्ने पनि चर्चा छ। हुन त तपाईँ सिनेमा व्यस्त हुनुहुन्छ, पाण्डेजी पनि आफ्नो फिल्ममा व्यस्त हुनुहुन्छ। यो बजारको चर्चा चाहिँ कतिको सत्य हो त?
बजारका चर्चाहरू आंशिक रूपमा सत्य नै हुन्छन्, सबै सत्य हुन्छन् भन्ने छैन, तर आंशिक रूपमा सत्य हुन्छन्।
हजुर।
जस्तो हावा नचलिकन पात हल्लिँदैन, तर फरक के मात्रै हो भने कति हावा चल्यो र कति पात हल्लियो भन्ने फरक मात्रै हो क्या। कहिलेकाहीँ पातै झर्ने गरी पनि हावा चल्दिन्छ, थोरै हावामा पनि पातै झरिदिन्छ, त्यति चाहिँ हो। हावा नचली पात हल्लिँदैन।
नयाँ सिरियलको नाम पनि नरम भइसकेको छ अरे भन्ने सुन्न पनि आइरहेछ।
अब होला होला, अब त्यो नाम त अब एउटा राखेको हुन्छ, पछि फेरि चेन्ज हुनसक्छ, त्यसको चाहिँ के अरे कार्यान्वयनको समयसम्म आइपुग्दाखेरि, रिलिजको समयसम्म आइपुग्दा अर्को हुनसक्छ।
यो हरेक हप्ता आफूलाई सिरियलमा हेरिरहने एउटा किसिमको नसा हुन्छ क्या, अब एउटा चाहिँ त्यो डेली लाइफ जस्तै हुन्छ क्या, दाल तरकारी खा जस्तो।
हजुर हो।
त्यो ठ्याक्कै टुट्दाखेरि चाहिँ लामो समयसम्म कस्तो कतिको छटपट्टि के हुँदो रहेछ, पीडा हुँदो रहेछ।
छटपट्टि त दाइ अत्यन्तै सिरियल भनेको हामी यति धेरै व्यस्त हुन्थ्यौँ होइन, हप्तामा हामीलाई एक दिन पनि फुर्सद हुँदैन थियो क्या। जस्तो बिहिबार सिरियल अनियर हुन्थ्यो, बिहिबार बेलुकादेखि तनाव हुन्थ्यो, अब के कन्टेन्ट दिने भनेर। मतलब त्यो सिरियलको पनि फेरि त्यही लेभलकै गर्थ्यौँ हामीले कन्टेन्ट पनि हरेक हप्ता। अनि त्यतिखेर चाहिँ हरेक हप्ता हामी एउटा फिल्म बनाइरहेको जस्तो फिल हुन्थ्यो कि। अहिले फिल्म त हामी एक वर्ष लगाएर सबै एकदमै एउटा टिमले गरिरहेको हुन्छौँ भने त्यतिखेर त हामी हरेक हप्ता फिल्म दिइरहेको हुन्थ्यौँ, अत्यन्तै व्यस्त हुन्थ्यौँ। अचानक त्यो व्यस्तता कम भइसकेपछि त्यो एकदमै फेरि के भइरहेको छैन जिन्दगीमा जस्तो होइन। कहिले अब मेरो मिसेस नै छक्क पर्थ्यो कि दिनभरि म घरमा हुन्थेँ, त्यो कहिल्यै उसले सिरियलमा हुन्छ कहिले पनि त्यो अवसर पाएको थिएन।
जस्तै मैले अगाडि कुरा गर्दाखेरि यसरी सिरियल गरेर ब्रेक हुँदाखेरि चाहिँ केदार प्रसाद घिमिरे म डिप्रेसनमा गएको थिएँ, सधैँ आफूलाई हेर्ने बानी त्यो हेर्न नपाएर काम नपाएर बहुत गाह्रो भएको थियो भनेर एउटा अनुभव सुनाउनु भएको थियो। त्यो यहाँमा चाहिँ कतिको लागु भयो त्यो चिजहरू?
केदारजी डिप्रेसनमा जानुभयो, त्यो आम मिडियामा आयो अनि धेरैजनाले थाहा पाउनुभयो। मिडियामा नआएको र थाहा नपाएको त्यो पीडा भोग्नेहरू 90% कलाकारहरू छन्।
हजुर।
त्यसमा म छु छुइनँ म भन्दिनँ होइन, तर 90% चाहिँ जब अत्यन्तै व्यस्त सिरियलका कलाकारहरूले ठ्याक्कै काम बन्द हुन्छ, उहाँहरू भनौँ न एकदमै फ्रस्ट्रेट हुने, अनि त्यस पछाडि त्यो त भइ नै हाल्छ, त्यो धेरैलाई हुन्छ।
कति भयो यहाँले अभिनय नगरेको अहिले?
मैले आफूले अभिनय नगरेको पनि निकै भएछ है क्या हो। अभिनय नगरेको भन्दा पनि फिल्ममा व्यस्त भएँ। मलाई चाहिँ
होइन होइन, अभिनयको हिसाबले कुरा, तपाईँ त अभिनयको हिसाबले चिनिरहनु भएको।
मैले साउन 5 गतेबाट सकिगनी छोडेको गत सालको, भनेपछि एक वर्षभन्दा बढी भयो। बिचमा गएँ म फेरि, त्यस पछाडि एक दुई एपिसोड फेरि गएको थिएँ पोहोरको दसैँको, एक वर्ष जति भयो होला अभिनय नगरेको। अब आफूले अभिनय नगरे पनि अभिनय गराइरहेको हुनाले चाहिँ फेरि अलिकति फ्रेस नै छु म।
रिफ्रेस त हुनुहुन्छ।
त्यो बिचको पिरियड चाहिँ अब गाह्रो त गाह्रै भएको थियो। जुन बेला मैले सकिगो नि छोडेँ, अनि केही समय अब फिल्मको पनि टुङ्गो नलागुन्जेलीको पिरियड चाहिँ सबभन्दा ठुलो डिजास्टर नै थियो।
सिनेमा अर्को सिनेमा बन्यो भने चाहिँ सबभन्दा पहिला विद्रोह गरेर तपाईँ निक्लेको भनेर त्यो विषयमा आरोप पनि लागेको थियो त्यतिखेर।
विद्रोह पनि होइन, मैले विद्रोह कहीँ गरिनँ दाइ। मैले किनभने मैले लाज शरणम के अरे रिलिज ताकासम्म मेरो तर्फबाट सक्ने सहयोग गरेँ। मैले कहीँ पनि ए ल मैले टिम छोडेँ भनेर पनि भनिनँ होइन। त्यसले गर्दा विद्रोह पनि कसरी भन्न मिल्छ र?
तपाईँलाई चाहिँ परानको लागि बाँकी दुईवटा साथीहरूको जुन मित्रता थियो त्यो सहयोग कतिको छ त अहिले?
उहाँहरूले आफ्नो तर्फबाट र आफूले गर्नुपर्छ भन्ने लागेको जति सहयोग गर्नुभएको छ। अब टिमवर्क भएर तिनजनाको एउटै चाहिँ के अरे चलचित्र हुँदाखेरि तिनैजना तिनतिर एकदमै खटेर लाग्ने त्यो चाहिँ छैन। त्यो त अब स्वाभाविकै मैले आशा राख्ने कुरो नै हुँदैन। तर उहाँहरूको सद्भाव शुभेच्छा एकदम मजाले छ।
परान आउँदैछ कार्तिक 14 गते, हामी त्यसको तयारीमा छौँ। धेरै कलाकारहरूले त मैले सुनिरहेको छु अहिले समय पनि दिन सक्नु भएको छैन कार्तिक 14 को लागि, परानको लागि। त्यो सबै समस्याहरू चाहिँ किन कलाकारहरू चाहिँ सिनेमा सही गर्ने, एग्रिमेन्ट गर्ने, फिल्म खेल्ने अनि रिलिजको बेलामा चाहिँ यो हराउने, टाइम नदिने, यो चाहिँ खास किन यस्तो भइरहेछ? विदेशमा त यस्तो हुँदैन, विदेशमा त एउटा सिनेमा दुईवटा सिनेमा गर्छन्, नेपालमा चाहिँ किन यस्तो भइरहेछ, के लाग्छ यहाँलाई?
मलाई त मैले यो कुरा आउँदा खासै बोल्न मिल्छ जस्तो लाग्दैन मलाई होइन।
होइन होइन, मैले यहाँको पनि अनुभव सुन्दा यहाँले पनि कतिपय सिनेमामा यहाँको पनि त्यो समस्या देखिरहेको छु मैले सुरु।
हजुर नै कहाँ सुन्नुभयो तपाईँले? मैले त अहिलेसम्म कुनैमा पनि त्यस्तो गराएको छैन। त्यो चाहिँ एकदमै नभएको कुरा तपाईँले सुन्नुभयो जस्तो लाग्यो होइन। मैले जतिवटा पनि चलचित्र गराएको छु त्यतिवटामा मैले आफूले भ्याउने समय मैले समय दिएको छु होइन। अरूको पनि त्यही हो जस्तो लाग्छ। अनि जस्तो अब एउटा फिल्म चाहिँ अहिले चाहिँ क्यारेक्टर बेसिसमा फिल्महरू बन्ने भएको भएर चाहिँ जस्तो क्यारेक्टर बेसिसमा बनेपछि एउटा कलाकार नभए पनि अर्को कलाकार हुन्छ भन्ने हुन्छ, अनि त्यसरी नै काम लिनुहुन्छ। अनि आफ्नो काम अब कस्तो हुँदो रहेछ भन्दाखेरि फेरि एउटा समयमा काम आइराख्दाखेरि एक दुईवटा काम चाहिँ रिजेक्ट गरिराख्दा क्यान्सल गरिराख्दाखेरि चाहिँ त्यो फ्लो बिग्रिन्छ क्या। त्यो जस्तो लक्ष्मीले पनि लक्ष्मीले दिइरहेको बेलामा चाहिँ हात थापेर चाहिँ ढोक गर्नुपर्छ अरे भने जस्तो त्यो चलचित्र काम आइरहेको हुन्छ उहाँहरूलाई। अब एक दुईचोटि नाइनास्ती गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि ए उसले गर्दैन भन्ने हुन्छ क्या। आफ्नो कर्म पनि त दोहोऱ्याउनु पऱ्यो नि त। अन्त अब भ्याएसम्म सबैजनाले टाइम दिनुभएको छ। अब यति बेला चाहिँ मेरो परिवर्तनको पनि सुट बाँकी छ। अनि लास्ट इयरदेखि चाहिँ मैले एकदम ब्याक टु ब्याक एकदम ब्याक टु ब्याकै काम गरेँ कि रेस्टै नगरिकन। अनि परानमा पनि म त्यसरी नै पुगेको हो। अनि अलि हेल्थले पनि अलि साथ नदिएको भएर अब अहिले यो टाइममा चाहिँ म अलि टाइम चाहिँ यही चलचित्रहरू रिलिजको टाइम प्रमोसन यताउति गर्छु, अर्को प्रोजेक्ट लिएर त्यो त्यस्तो प्रेसरमा म आफू चाहिँ काम गर्नु मेरो दिमाग चल्दैन त्यतिसम्म चाहिँ भनौँ न।
परानको लागि दुईवटा चलचित्र पनि छोड्नुभयो भनेर जानकारी पाएको थियौँ, खास के थियो त्यो टाइममा चाहिँ?
हजुर हो एकदमै त्यही मैले भने अब त्यस्तो लेभलमा म त्यो प्रेसर लिएर काम गर्न सक्दिनँ। क्यारेक्टर बेसिसमा काम गरिरहेको भएर चाहिँ त्यो क्यारेक्टरमा बसेर क्यारेक्टरलाई के कसरी चाहिँ निखार ल्याउन सकिन्छ, क्यारेक्टर म कसरी बोलेर चाहिँ आफ्नो क्यारेक्टरलाई चाहिँ म न्याय दिन सक्छु, बढी क्यारेक्टरको लागि सोध्छु भनौँ न। कुनै प्रोजेक्टमा म इन भइसके पछाडि मेरो लागि चाहिँ अञ्जनाभन्दा अगाडि पनि त्यो क्यारेक्टर आउँछ कि, जस्तो मेरो यसमा रूपा हो होइन नाम, अनि म चाहिँ अञ्जनाभन्दा पनि रूपा बढी सोचेर काम गर्ने मेरो त्यस्तो आफ्नो बानी छ। त्यसले गर्दाखेरि चाहिँ अब रूपा सोचिरहेछ, रूपाको बारेमा सोचिरहेछ, त्यो सोच्दा सोच्दा शर्मिलाको बारेमा सोचेर चाहिँ काम लिन सक्दिनँ, गर्न सक्दिनँ म भनौँ न। सक्ने जति गर्ने हो सबैले, अरूले सक्नुहुन्छ त्यसरी नै प्रोजेक्ट लिनुहुन्छ गर्नुहुन्छ, म चाहिँ सक्दिनँ। अनि त्यसरी नै मैले अब अलि टाइम अब यो अहिलेको माहौल पनि भयो, अब यो माहौलमा चाहिँ नयाँ प्रोजेक्ट सुरु गरिहालौँ भन्ने चाहिँ त्यो आँटै आएन आफूलाई पनि। अहिले पनि भनौँ अस्तिको यो एक महिनाको प्रोटेस्टले एकदमै डिस्टर्ब छु जस्तो, अहिले बोलिराख्दाखेरि पनि कता कता मन के के भयो जस्तो त्यस्तो भइरहेछ कि। अनि त्यो भएको भएर मैले सक्ने जति टाइम दिइरहेको छु, अरूले काम गरिरहनु भएको छ, समय छैन, अब त्यो त बुझ्ने हो जस्तो लाग्छ।
मैले
कतिवटा स्क्रिप्ट छ अहिले यहाँसँग चाहिँ?
छन् यतिवटा भनेर चाहिँ नभनौँ होइन।
टाइमको विषयमा मैले बोलाउँदा जस्तो उहाँले मैले बोल्ने कुरा होइन भन्नुभयो नि, जस्तो म चाहिँ एज अ डेब्यू डिरेक्टरको रूपमा आइरहँदा अपेक्षा चाहिँ सबै कलाकारहरूले मलाई साथ दिएर यही इन्टरभ्यूमा पनि यो कुर्सीमा चाहिँ अरू कोही कलाकार बसिदिइरह भए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ हुन्छ नै होइन।
बोलौँ।
तर फेरि म चाहिँ एक्टिङ फिल्डमा र नै लामो समयदेखि मैले काम गरिरहेको हुनाले मैले के कुरालाई नकार्न पनि हुँदैन भने उहाँहरूले सुटिङ नै लिनुभयो, अब सुटिङ नै छोडेर प्रचार प्रसारमा आइदिनुहोस् भन्न पनि सकिँदैन होइन।
हजुर,
जस्तो कतिपय कलाकारहरू कोही सुटिङमा हुनुहुन्छ, कोही केमा हुनुहुन्छ होइन। अञ्जनाजीको सवालमा चाहिँ मैले पनि अगाडि जे जे कुराहरू सुनेको थिएँ, अहिले मलाई कस्तो कम्फर्टेबल फिल भएको छ भने अञ्जनाजीको सबभन्दा एकदमै राम्रो पक्ष हाम्रो कार्तिक 14 गते रिलिज हुने है सर, कार्तिक 14देखि एक हप्तासम्मलाई चाहिँ म काम लिन्न उहाँले सुरुमै भन्नुभयो क्या।
वाह, नाइस।
त्यस पछाडि एकदमै मलाई राम्रो लागेको चाहिँ मैले उहाँलाई कल गर्ने भन्दा नि उहाँ मलाई फलोअप गरिरहनु भएको हुन्छ क्या, सर फलानु फलानु दिन चाहिँ मेरो यस्तो काम छ, त्यो दिन चाहिँ नराख्नु, अरू कहाँ जानुपर्ने छ, के गर्नुपर्ने छ। अहिले प्रचार प्रसारमा सबभन्दा बढी उहाँ नै देखिनु भएको छ होइन। उहाँको त्यो एकदमै एउटा स्ट्रङ एउटा चाहिँ उहाँले होइन मेरो त सर मेरो सुटिङ पऱ्यो, म चाहिँ अहिले पोखरामा छु अथवा म कहाँ छु भन्नुभएको भए मैले केही पनि भन्न मिल्दैन थियो नि त। सायद प्रोड्युसर उहाँको कुर्सीमा प्रोड्युसर आएर बस्नुहुन्थ्यो होला इन्टरभ्यूमा होइन, त्यो अवस्था पनि आउन सक्थ्यो। तर उहाँ एकदमै कोअपरेटिभ हिसाबले हामीले चाहिँ गरेको मेहनतको परिणाम आउने बेला हो, यो सकेको सहयोग गर्नुपर्छ भनेर उहाँले एकदम आफै फलोअप गरेर आउनुहुन्छ क्या। अनि अब अरू अरू कलाकारहरूले पनि सकेको समय दिनुभएको छ, तर तपाईँको त्यहाँ सुटिङ चल्दैछ, सुटिङ छोड्नुहोस्, आज इन्टरभ्यूमा आउनुहोस् भन्न मैले पनि मिल्दैन होइन।
हो,
उहाँहरूले नि सकेसम्म मिलाउने कोसिस गर्नुहुन्छ होला, नमिलेर हुनसक्छ होला। यस्तै यस्तै के के मिसम्याचहरू फेरि हाम्रो चलचित्र उद्योगमा के छ भने एक्ज्याक्ट सेड्युलमा जाँदैन क्या। कहिलेकाहीँ अगाडि प्लानिङ गरे हुन्छ, यो समयमा फिल्मको सुटिङमा जान्छु अनि यो समयमा चाहिँ यसमा प्रचार प्रसारमा दिन्छु भनेको त्यसको सेड्युल बिग्रिसकेपछि यसको सेड्युललाई असर पर्छ। त्यसले गर्दा आफूले गरेको कर्मलाई चाहिँ एकदम प्रचार प्रसार गर्नुपर्छ, म इन्भल्भ गर्नुपर्छ भन्ने सबैको मनमा हुन्छ होला, तर समय परिस्थिति ती बाध्यताहरूले चाहिँ कहिलेकाहीँ त्यो साथ नदिया हो कि।
जस्तै यहाँले नेपाली सिनेमा उद्योगमा चौधरी ग्रुपपछि एक दुईवटा आयो, त्यसपछि चाहिँ धेरै घरानाहरू फेरि चाहिँ हुनुहुन्न, चलचित्र उद्योगकै मान्छेहरू आफैको हिसाबले चाहिँ सिनेमा बनाइरहनु भएको छ। यहाँले चाहिँ गोल्छा समूह एडभर्टाइजिङको अर्को संस्था प्रिज्मालाई चाहिँ सिनेमा प्रड्युसरको रूपमा जोड्नु भएको छ। यो कतिको सहज थियो यो उहाँहरूलाई लेभललाई चाहिँ?
यसलाई ठ्याक्कै मैले जोडेको भनेर म क्रेडिट लिने भन्दा पनि परानको कन्टेन्टले जोडेको भन्छु म सर।
हजुर,
किनभने दाइ मेरो आफ्नो एक्सपिरियन्स चाहिँ जस्तो अब मैले लाजशरणमबाट भनौँ न, लाजशरणम फ्लोरमा जाने भयो, म फ्री भएँ भनेपछि मेरो अलरेडी एउटा कन्टेन्ट थियो, अब यसमा काम गर्नुपर्छ भनेपछि इन्भेस्टरहरू खोज्ने क्रममा रञ्जित सर अगाडि नै हाम्रो चाहिँ एउटा फनफनी भन्ने फिल्म मार्फत चाहिँ उहाँसँग चिनजान भएको हुनाले
त्यही त, त्यो सिनेमा त बन्ने पनि चर्चा भयङ्कर, डाइरेक्टर पनि लिइसक्नु भएको थियो।
थियो, निश्चल बस्नेतले डाइरेक्सन गर्ने भनेको थियो, बनेन त्यो पछि होइन। त्यतिखेर चिनजान भएको थियो, मैले उहाँलाई मेसेज गरेँ अनि मेसेज गरिसकेपछि सबभन्दा पहिले भेटौँ सर भने भेट, उहाँले समय दिनुभयो। सुरुमै उहाँसँग अगाडि यसरी बस्दाखेरि उहाँले भन्नुभएको कुरा के हो भने नेपाली फिल्म यो यो जनराको मात्रै चल्छ, त्यसमाथि पनि हामीले एउटा फिल्म तयार गरिसकेका छौँ, हामी एकदम रेडी अवस्थामा, अब त्यसको प्रीको काम गर्न लगभग लगभग फाइनल भएको छ, तैपनि तिमी आइहाल्यौ के भन्नु छ भन्नुभयो। मैले वान लाइन स्टोरी मात्रै सुनाएँ, उहाँले एकछिन सोच्नुभयो अनि भोलि 2 घन्टाको टाइम लिएर आऊ भन्नुभयो कि।
हजुर,
त्यति वान लाइन मात्रै सुनिसकेपछि उहाँ लगभग एउटा फिल्म नै गर्ने भन्ने फाइनलमा पुगेको थिएँ भन्नुभएको थियो। अनि भोलिपल्ट गएँ मैले 2 घन्टामा मैले फुल स्क्रिप्ट सुनाइसकेपछि अनि उहाँले ल ठिक छ डन, म यो फिल्ममा इन्भेस्ट गर्छु, मसँग बाइस्कोप सिनेमामा शेखर गोल्छा हुनुहुन्छ, त्यसरी जोडिया हो। त्यसकारण credit goes to Paran's content क्या, not to Deepak Acharya.
के छ अब यो बाइस्कोप सिनेमा कन्टिन्यू मेकिङमा जान्छ कि के छ अब यसो तयारी?
अहिलेसम्म चाहिँ लगभग हाम्रो फिल्मको प्रिमियरमै उहाँहरूले अर्को फिल्म घोषणा गर्दै हुनुहुन्छ भन्ने चाहिँ अनौपचारिक सुनेको छु, सायद गर्नुहुन्छ होला। कर्पोरेट कल्चरबाट फिल्म मेकिङमा आउनुपर्छ भनेर आउनु भएको छ होइन। त्यसो हुँदाखेरि चाहिँ यो सुखद पक्ष हो। एउटा चाहिँ ठुलो टिम 50-60 जना 70 जनाको टिमको परिवारको चुलो बल्छ एउटा फिल्म बन्नु भनेको होइन। त्यसले गर्दा हामीले पनि काम पाउने अवसर पाउँछौँ, कलाकार टेक्निसियन सबैले काम गर्ने अवसर पाउनुहुन्छ। कर्पोरेट कल्चरबाट फिल्म बन्नुपर्छ र उहाँहरूले निरन्तर बनाउनुहुन्छ भन्ने लाग्छ मलाई।
चलचित्र आफैमा जुवा पनि हो एक हिसाबले हेर्दाखेरि भन्न सकिने छ भाग्य कस्तो हुन्छ, उहाँको पूर्णबहादुरको सारङ्गीको भाग्य कहाँबाट कहाँ पुग्यो, अहिले एकदमै ऊ छ। त्यसपछि सिनेमा हेर्दाखेरि फेरि धेरै पूर्णबहादुर सारङ्गी बनाउनु भनेर धेरै सिनेमा बन्यो, त्यसपछि अहिले फेरि हालत उही नै छ। यो अवस्थामा त्यो कर्पोरेट हिसाबले त्यो घराना समूहको अगाडि बढ्ला के छ तपाईँको?
कर्पोरेट सेक्टरको फिल्ममा जब उहाँहरू आइसकेपछि उहाँहरूलाई पनि मेरो सुझाव चाहिँ के हुन्छ भने बजार व्यवस्थापन क्या। नेपाली सिनेमाको मार्केट एकदम सानो छ भन्दा भन्दै 70 करोडको व्यापार गर्यो होइन।
हो।
हिजो हामी 20 करोडभन्दा माथिको कल्पनै गर्दैन थियौँ रहेछ नि त होइन। अब त्यस्तै हामीले हाम्रो वरिपरि यति ठुलो छिमेकी देशहरू, यति ठुलो पपुलेसन भएको छिमेकी राष्ट्रहरू छन्, त्यहाँ मार्केटिङ हामीले गर्न सकेका छैनौँ भने कर्पोरेट कल्चर हरेक मेकरहरूले त्यो बजारलाई अलिकति एक्सपान्ड गर्ने हो भने छाती खोलेर हामीले पनि अलिकति बढी खर्च गरेर राम्रा सिनेमाहरू बनाउन सक्छौँ क्या। त्यसमा चाहिँ अलिकति बढी ध्यान दिने हो मार्केटमा। जस्तो पहिलेका कुराहरू गर्ने हो भन्दै पहिले डिजिटल भन्ने थिएन होइन। एक समयका चलचित्रहरू हलबाट जति रेभेन्यू आयो आयो, त्यस पछाडि चाहिँ त्यसैमा चाहिँ उहाँहरूले चाहिँ पैसा कमाउनु भएको हुन्थ्यो। डिजिटल प्लेटफर्म आयो, इन्टरनेसनल मार्केटिङ भयो, त्यस पछाडि इन्टरनेसनल मार्केट बढ्यो। त अब इन्टरनेसनलभित्र पनि कति मार्केटमा हाम्रो चलचित्रहरू पुग्न सकेका छैनन्, हाम्रा दर्शकहरू छन् त्यहाँ। भनेपछि त्यो बजार व्यवस्थापन, ओटिटीका कुराहरू, यसमा चाहिँ अलिकति मेहनत गर्ने हो भने नेपाली चलचित्र उद्योग बन्न सक्छ भन्ने लाग्छ। उद्योग बन्नु पऱ्यो। तर कस्तो हुँदो रहेछ भने चलचित्रको मैले यसो अस्ति सोचिरहँदाखेरि 90% 95% फिल्मले चाहिँ लगानी उठाउन सक्दैन, अनि 5% अनि कलाकारले पनि कमाउँछ, प्राविधिकले पनि कमाउँछ, सबैले कमाउँछन्, तर प्रोड्युसर चाहिँ डुबिरहेको हुन्छ क्या।
हो।
जब इन्भेस्टर चाहिँ डुबिरहेको हुन्छ भने कसरी त्यो उद्योग उद्योग रहन सक्छ? सबभन्दा पहिले त इन्भेस्टर बच्न पर्यो।
के छ त हाम्रो सिनेमाको अन्तर्राष्ट्रिय बजारहरू के छ त?
कुराहरू भइरहेछ है। अब बिचमा यो प्रोटेस्टभन्दा अगाडि चाहिँ अलिकति बृहत्तर रूपमा छलफलहरू चलिरहेको थियो, यसले गर्दा अलिकति ब्याक भएको छ। अनि होला अब बिस्तारै हाम्रा कन्टेन्टहरू, हाम्रा पब्लिसिटीका कन्टेन्टहरू पनि मार्केटमा आइसकेपछि, मार्केटिङ राम्रो भइसकेपछि आउला।
रिलिज मितिमा त्यही मितिमा विदेशमा पनि आउँछ कि नेपाल मात्रै हो?
त्यसको एक हप्ता पछिदेखि विदेशमा आउला।
ए, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। चलचित्र परान चाहिँ दर्शकले के का लागि हेर्नुपर्ने अथवा के छ त्यस्तो लाग्छ यहाँ?
चलचित्र परानमा हरेक दर्शकले आफूलाई पाउनुहुनेछ। फिल्म हेरिरहँदा यदि तपाईँ एक्लै जानुभएको छ भने तपाईँले अर्कोचोटि परिवार लिएर जानुहुन्छ। यो तपाईँको कथा हो, तपाईँको कथालाई हामीले चलचित्रको पर्दामा ल्याएका छौँ। एकपटक गएर हेरिदिनु होला। त्यही नै हो, तपाईँले आफूलाई पाउनुहुन्छ। तपाईँले चलचित्र हेरिरहँदा यदि एक्सपेक्टेसन मिट गरेन, केही चित्तबुद्धो भएन भने मलाई पर्सनल्ली जति गाली गर्नुभए पनि हुन्छ होइन। म तपाईँले दिएका सुझावहरूलाई चाहिँ लिएर आगामी चलचित्रहरूमा सुधार गर्ने कोसिस गर्नेछु। तर मेरो एकदमै इमान्दार प्रयास हो, यसको दायाँ बायाँ अनेक उद्देश्यहरू केही पनि छैन। विशुद्ध राम्रो नेपाली कथा दर्शकहरूमाझ पस्किने प्रयत्न, इमान्दार प्रयत्न गरेको छु। र यस्तै चलचित्रहरू फेरि चाहिँ दीपक आचार्यले चाहिँ इन्डस्ट्रीमा लिएर आउनुपर्छ भन्ने लाग्छ भने तपाईँहरूले चाहिँ चलचित्र हेरिदिनु होला। म फेरि हाम्रा परिवारका कथाहरू, हाम्रा समाजका कथाहरू, हाम्रा देशका कथाहरू लिएर आउने कोसिस गर्नेछु।
धन्यवाद यहाँलाई। अञ्जनाजी, के छ अन्त्यमा चलचित्र परानको लागि चाहिँ?
दिपकजीले भनिहाल्नुभयो होइन सबै कुरा, धेरै कुराहरू त अब त्यही नै हो। एउटा समसामयिक, एउटा समाज, एउटा परिवार, एउटा देशको कथा बोलिरहेछ परानले, अनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। नेपालभन्दा पनि देश बाहिर बस्ने नेपालीहरूले चाहिँ अझै बढी हेर्नुहुन्छ जस्तो लाग्छ मलाई यो फिल्म चाहिँ होइन। त्यही हो, कार्तिक 14 गतेबाट हाम्रो चलचित्र परान लागिरहेछ। तपाईँ सबैजनाले चाहिँ साथ सपोर्ट माया गर्नुहुन्छ भन्ने आशा गर्छु।
हस्, यहाँहरूले हामीलाई अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो। हामीलाई थाहा छ कार्तिक 14 गते नेपाली एउटा महत्त्वपूर्ण चलचित्र जो चाहिँ नेपाली समाजको कथा, हरेक घरको कथा रहेको छ परान। हाम्रो तर्फबाट यहाँहरूलाई शुभकामना। चलचित्र परान यहाँले अत्यन्त धेरै व्यावसायिक सफलता हासिल गरोस्, बक्स अफिसमा दर्शकहरूको उछाल होस्।
मैले भन्न छुटाएको राजधानी दैनिक विशेष गरी तपाईँले चाहिँ हाम्रो चलचित्रको विषयमा र हाम्रा व्यक्तिगत जीवनका विषयमा जुन बोल्ने अवसर दिनुभयो त्यसको लागि मनदेखि नै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। चलचित्र परान हामी अहिले अन्तर्वार्ता दिइरहँदा दुईजना देखिए पनि एउटा ठुलो टिमको पसिनाको मेहनतको फल हो। यसमा चाहिँ कलाकारको रूपमा चाहिँ लेजेन्डरी आर्टिस्टहरू निरसा हुनुहुन्छ, मदन कृष्ण श्रेष्ठ लगायत के के अधिकारी, अञ्जनाजी आफै हुनुभयो, प्रवीण खतिवडा, महेश त्रिपाठीजी, हाम्रो बबिन राई, पूजा चन्द दिदी हुनुहुन्छ, अमेरिकादेखि आएर चाहिँ उहाँले चाहिँ यही चलचित्रको लागि आएर भनेर अभिनय गर्नुभएको थुप्रै कलाकारहरू हुनुहुन्छ, प्राविधिकहरू हुनुहुन्छ।
हजुर
हामीलाई चाहिँ निर्माणमा चाहिँ यसरी ठुलो घरानाले आएर चाहिँ सहयोग गरेको छ र उहाँहरू सबैलाई चाहिँ एकदम मनदेखि नै धन्यवाद भन्न चाहन्छु। मैले बोल्ने क्रममा कहिलेकाहीँ जानी नजानी केही गल्ती भएको भए म यहीँबाट दशौँला जोडेर माफी पनि माग्छु। छोटो क्लिप्स मात्रै काटेर मलाई गाली गर्ने भन्दा पनि पुरा कन्टेन्ट हेरेर मैले केही गल्ती बोलेँ भने त्यहाँनिर मलाई सुझाव दिनु होला भन्न चाहन्छु।
हुन्छ, यहाँहरूले हामीलाई अत्यन्त साथ दिइरहनु भएको छ र अन्त्यसम्म आज पनि साथ दिनुभयो। हामी यहाँप्रति अत्यन्त कृतज्ञ छौँ। हाम्रो च्यानल यहाँको लागि नयाँ छ भनेदेखि सब्सक्राइब गरिदिनु होला। इन्टरभ्यू हेरिसकेपछि मनमा लागेको कुरा लेख्नु होला। उहाँले भने जस्तै कृपया गाली नगरिदिनु होला, राम्रो राम्रो सुझाव दिनु होला, कमेन्ट चाहिँ अवश्य पनि गर्नु होला र आउँदा दिनमा तपाईँको कमेन्टले हामीले आउँदा दिनमा अझ राम्रो कन्टेन्ट लिएर आउन सघाउनेछ। फेरि पनि यहाँहरू दुइटालाई हार्दिक धन्यवाद दुवैजनालाई र दर्शकहरूलाई पनि हार्दिक धन्यवाद सहित अर्को श्रृङ्खलामा भेट्ने बाचासहित म डब्बु छेत्री बिदा हुन्छु। नमस्कार।